नमस्ते सबैजनालाई है त। अब हामी पनि फेरि केमिस्ट्रीको एनइबी सिरिजलाई कन्टिन्यू गर्छौँ है त। म वान सट सिरिजहरू छ, अनि चाहिँ भोल्युमेट्रिक र काइनेटिक पढिसक्यौँ। अब चाहिँ केमिकल काइनेटिक्स र थर्मोडाइनामिक्स पढिसक्यौँ, भोल्युमेट्रिक चाहिँ आज पढ्छौँ है त। यदि तिमीहरूले पहिलोचोटि हेरिरहेको छौ भिडियो भने म को अरे, म विनय आचार्य हो है त। मेरो चाहिँ ग्रेड 12मा कति आएको थियो, 3.83 जिपिए आएको थियो र एमबिबिएसको इन्ट्रान्स ऱ्याङ्कमा 33 आएको थियो है त। भनेको मतलब तिमीहरूले चाहिँ विश्वास गर्दा हुन्छ है त, मैले पढाएको भन्ने कुरा हो फेरि है त। किन देखायो होला। ल, हाम्रो के चलिरहेको छ अरे अहिले? केमिस्ट्री एनइबी सिरिज चलिरहेको छ होइन। केमिस्ट्री एनइबी सिरिज भनेको यो के को लागि हो? ग्रेड 12को बोर्डको लागि होइन। ग्रेड 12को बोर्डको लागि फोकस भएर है त। हामी अहिले इन्ट्रान्सको कुरा अरू कुरा केही गर्दैनौँ, बस बोर्डमा मार्क्स बढाउनु पर्यो हामीले है त। यसमा हाम्रो कस्तो हुन्छ एप्रोच भनिसकेँ मैले, कम्प्लिटली एनइबी बेस्ड हुन्छ। हामी के के हेर्छौँ? थ्योरी हेर्छौँ हो, थ्योरी हेर्छौँ, न्युमेरिकल हेर्छौँ, अनि त्यहाँपछि पास्ट इयर क्वेसन्स हेर्छौँ है त। Past year question equals to marks, मैले धेरैचोटि भनिसकेको छु होइन। तिमीहरूले पनि पढिसकेको छ भने हेर्ने भनेको अब पास्ट इयर क्वेसन्स नै हो, पढेको छैन भन्यो भने म पढाइदिन्छु अब है त। ल, आजको हाम्रो टपिक के हो अरे? भोल्युमेट्रिक एनालाइसिस हो है त। भोल्युमेट्रिक एनालाइसिस हो। यसमा चाहिँ अब के के पर्छ त भोल्युमेट्रिक एनालाइसिसमा भन्दाखेरि चाहिँ है त, ग्राभिमेट्रिक एनालाइसिस है त, त्यसै गरी भोल्युमेट्रिक एनालाइसिस, इक्विभ्यालेन्ट वेट है, त्यसै गरी चाहिँ relationship between equivalent weight, atomic weight and valency के हो त होइन। त्यस्तै गरी अब डिफ्रेन्ट कम्पाउन्ड्सको इक्विभ्यालेन्ट वेट के हुन्छ होइन। त्यसै गरी कन्सन्ट्रेसन हामीले के केमा हेर्छौँ, parts per billion, parts per million होइन, मोलारिटी, नर्मालिटी, मोलालिटी, योहरू शब्द भनेको के हो त, यो शब्दहरूको मिनिङ भनेर सबै कुरा जान्छौँ है त। अनि अर्को इम्पोर्टेन्ट भनेको के छ? प्राइमरी एन्ड सेकेन्डरी सब्सटेन्स है त। प्राइमरी एन्ड सेकेन्डरी सब्सटेन्स भनेको के के हो? त्यस्तै गरी अब ल अफ इक्विभ्यालेन्स एकदम इम्पोर्टेन्ट है त, very very important law of equivalence र नर्मालिटी इक्वेसन डिराइभ गर भन्न सक्छ तिमीहरूलाई नर्मालिटी इक्वेसन। अब नर्मालिटी इक्वेसन भनेको के हो? त्यसै गरी अर्को इम्पोर्टेन्ट टपिक के छ? टाइट्रेसन है त। टाइट्रेसनमा हामीलाई चाहिने भनेको दुईवटा titration, acid base titration and redox titration है त। यो सब कुरा र यसको रिलेटेड न्युमेरिकल्सहरू हो, तिमीहरूलाई चाहिने जति सबै भोल्युमेट्रिक एनालाइसिसबाट ग्रेड 12को एक्जामको लागि चाहिने जति सबै है त, सबै के हुन्छ यो भिडियोमा हुन्छ र तिमीहरूले ढुक्क भएर हेर्दा हुन्छ है त। मार्क्सको जिम्मा मेरो भयो। ल, सुरुमा अलिकति कन्सेप्ट बुझौँ होइन। भोल्युमेट्रिक एनालाइसिस बुझ्नुभन्दा अगाडि केमिकल एनालाइसिस है त। केमिकल एनालाइसिस भनेको चाहिँ के हो? जस्ट यो वर्ड एनालाइसिसलाई हेरौँ कि पहिला, केलाई हेरौँ? एनालाइसिसलाई हेरौँ है त। एनालाइसिस भनेको के हो भन्दाखेरि यसले चाहिँ केही कुराभित्र तपाईँको नेपालीमा के विशेषण भन्छौँ, के छ, कति छ होइन, कस्तो छ भन्ने कुरा चाहिँ एनालाइसिस गर्छ क्या, हेर्छ है त। भनेको तिम्रो जस्तै एउटा मानव ब्याग छ है त, तिम्रो कलेज ब्यागको एनालाइसिस छ भने है त, कलेज ब्यागभित्र के के हुन्छ? कलेज ब्यागभित्र कपी होला होइन, कपी होला, त्यसमा पेनहरू होला, जियोमेट्री बक्स होला होइन, केटीहरूको हुन्छ पर्सहरू होला होइन, पर्सहरू राखेको हुन्छ हो। भनेको केही कुराभित्र के के छ त भनेर हेर्नेलाई नै केमिकल एनालाइसिस भन्छ के। भनेको यसको डेफिनेसन के हुन्छ त? डेफिनेसन त सोध्दैन है त, तर सिम्पल भाषामा डेफिनेसन लेख्दाखेरि चाहिँ कुनै पनि कुराको कन्स्टिट्युएन्ट के, कन्स्टिट्युएन्ट भनेको के भन्दाखेरि त्यो भित्र के के छ हो है त। कुनै पनि कुराको कन्स्टिट्युएन्टको एनालाइसिस है त, होइन हामीले के एनालाइसिस भयो। अब यहाँ कुनै पनि कुरा भनेपछि के हुनु पऱ्यो हेर त, हामी त केमिस्ट्री पढिरहेको हो भनेपछि केमिकल्सको हो नि त है त। भनेको केमिकलको कन्स्टिट्युएन्टलाई हामीले कस्तो छ होइन, के छ, कतिवटा छ भनेर हेऱ्यो भने त्यसलाई हामीले के भन्दो रहेछ? केमिकल एनालाइसिस भन्दो रहेछ क्या है त। केमिकल एनालाइसिस भनेको के रहेछ भन्दाखेरि कुनै पनि केमिकलको कन्स्टिट्युएन्ट भनेको त्यो केमिकल के केले बनेको छ र त्यो केमिकलको क्यारेक्टरिस्टिक कस्तो छ भनेको कन्सन्ट्रेसन कस्तो छ होइन, त्यहाँपछि तिम्रो सोल्युट भनेको के छ, त्यसमा सोल्भेन्ट के छ भन्ने कुराहरू सबै केले हेर्छ? केमिकल एनालाइसिसले हेर्छ है त। चाहिँ केमिकल एनालाइसिस बुझ्यौ तिमीहरूले।
अब यसपछि हामी के हेर्छौँ? ल, अब केमिकल एनालाइसिस चाहिँ के के टाइप्स हुन्छ त केमिकल एनालाइसिसको भन्ने कुरा है त। केमिकल एनालिसिस अथवा एनालाइसिस कसरी बुझ्छौ तिमीहरूले है त? केमिकल एनालाइसिस अब एउटा दुईवटा तरिका छ क्या यसको चाहिँ, दुईवटा पार्ट्स, दुईवटा ब्रान्च, दुईवटा टाइप्स जे भन्छ है त। एउटाले चाहिँ के गर्छ अरे, बस त्यसको आइडेन्टिफिकेसन मात्र गर्छ अरे क्या, झोलाभित्र के के छ भनेर मात्र हेर्छ अरे है त। भनेको कुनै पनि केमिकल सोल्युसनमा के के छ भनेर आइडेन्टिफिकेसन एन्ड डिटर्मिनेसन मात्र गर्छ अरे क्या, आइडेन्टिफिकेसन एन्ड डिटर्मिनेसन मात्र गर्छ हो। यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि क्वालिटेटिभ भनेको क्वालिटीलाई मात्र हेर्छ क्या यसले है त, क्वालिटेटिभ एनालाइसिस भन्छ क्या, क्वालिटेटिभ एनालाइसिस। तर अर्कोले के गर्छ अरे भन्दा झोलाभित्र कतिवटा कपी छ होइन, पेन कतिवटा छ, कतिवटा बुक छ, त्यो सबै चाहिँ क्वान्टिफाई गर्न खोज्छ अरे क्या, भनेको क्वान्टिटेटिभ एनालाइसिस है त, क्वान्टिटेटिभ एनालाइसिस। यसले के हेर्छ त भन्दाखेरि यसले के गर्छ अरे भन्दा चाहिँ यसले चाहिँ identification and determination of constituent मात्र गर्छ। के के गर्छ? Identification and determination of constituent गर्छ। त कन्स्टिट्युएन्ट भनेको के हो? त्यो भित्र के के छ भन्न खोजेको के, भित्र भएको कुराहरू होइन, भित्र भएको भनेको कन्स्टिट्युएन्ट भनेको है त। गाह्रो शब्द भनेर झुक्किनु होइन, भित्र भएको कुराहरू के के हो भन्न खोजेको कन्स्टिट्युएन्ट। तर यसले के गर्छ अरे कन्स्टिट्युएन्टको एकुरेट एमाउन्ट के, कति एमाउन्टमा छ होइन, 1 किलो छ कि 2 किलो छ कि, झोलाभित्र बालुवा हालेर आएको छ अरे क्या तिमीहरूले, यसले के गर्छ बालुवालाई चिन्ने काम मात्र गर्छ होइन क्वालिटेटिभले, तर क्वान्टिटेटिभले त्यसको एकुरेट एमाउन्टलाई मेजर गर्न खोज्छ क्या, tries to measure the accurate amount of constituent होइन, tries to measure the accurate amount of constituents. हामीले केमिस्ट्री पढिरहेको छ, भोल्युमेट्रिक एनालाइसिस भनिरहेको छ, अब बस आइडेन्टिफिकेसन र डिटर्मिनेसन गरेर पुग्छ त अनि होइन। एचसिएल छ अरे, अब एचसिएल छ भनेपछि मात्र त पुग्दैन नि त हामीलाई, त्यसको मोलारिटी कति छ, नर्मालिटी कति छ, अथवा अरू कन्सन्ट्रेसन टर्म्स के छ है त, त्यसको सोल्युसन कस्तो हो भन्ने कुराहरू सबै हेर्नु पऱ्यो। र हामीले क्वान्टिटी पनि हेर्नु पऱ्यो। हामीले पढ्ने भनेको कुन रहेछ? क्वान्टिटेटिभ एनालाइसिस रहेछ क्या। अब क्वान्टिटेटिभ एनालाइसिसको पनि टाइप्स हुन्छ है त। क्वान्टिटेटिभ एनालाइसिस यसको पनि टाइप्स छ, एउटा त तिमीहरू सबलाई थाहा छ है त। भोल्युमेट्रिक के हो अरे? भोल्युमेट्रिक एनालाइसिस हो। अब अरू दुईटा चाहियो हामीलाई। ल, भोल्युमेट्रिकसँगै अर्को के हुन्छ अरे भन्दा ग्राभिमेट्रिक एनालाइसिस भन्ने हुन्छ क्या, ग्राभिमेट्रिक एनालाइसिस। र अर्को भनेको नाम मात्र जाने हुन्छ, इन्स्ट्रुमेन्टल एनालाइसिस क्या है त, इन्स्ट्रुमेन्टल एनालाइसिस हो। अब हेर त, भोल्युमेट्रिक हामीले पढ्नै पर्छ हो। कहिले काहीँ के सोधिदिन्छ, भोल्युमेट्रिक भर्सेस ग्राभिमेट्रिक अथवा difference between volumetric and gravimetric भनेर एक मार्क्सतिर सोधिदिन सक्छ क्या। त्यतिको लागि अब हामीले हेर्छौँ है त दुईवटा बिचको डिफ्रेन्स। हेर त, सो नाममै के छ, भोल्युम छ नि होइन, लुकेर ट्रिक पछाडिबाट आएको छ क्या है त, किनभने यसको न्युमेरिकल ट्रिकी हुन्छ भनेर हो, त्यस्तो त होइन। तर ल अब भोल्युम है त, नाममै भोल्युम छ भनेपछि यसले के गर्छ अरे भन्दा एउटा चाहिँ अननोन सोल्युसनमा हो, एउटा अननोन सोल्युसनमा चाहिँ कन्स्टिट्युएन्ट के के छ त, त्यो अननोन सोल्युसनभित्र के के छ भनेर थाहा पाउनलाई सोल्युसनको भोल्युम मेजर गर्छ अरे क्या है त। यो दुइटालाई फेरि अर्को पेपरमा लेखौँ है त। ल, भोल्युमेट्रिक एनालाइसिसले के गर्छ, सोल्युसनको भोल्युम मेजर गर्छ, भोल्युमेट्रिक एनालाइसिस है त, measures the volume of solution, नामै छ भोल्युमेट्रिक हैन, measures the volume of solution Solution to determine the constituents हो। कुनै पनि एउटा अननोन कुरा छ भने त्यो भित्र के के छ भन्ने कुराको कन्स्टिट्युएन्ट डिटरमाइन गर्न सक्छ। र कन्स्टिट्युएन्ट पनि ल हेर त, डिटरमाइन मात्र भन्यो भने त के हुनु भएन? डिटरमाइन the constituent मात्र भन्यो भने त हामी कहाँतिर गयौँ? क्वालिटेटिभतिर गयो के। तर भोल्युमेट्रिक भनेको के हो? क्वान्टिटेटिभ हो। भनेपछि डिटरमाइन the यसलाई एमाउन्ट भन्नु पऱ्यो क्या, determine the amount of constituent है त। एमाउन्ट किन थपेको रे भन्दा यो त के हो? हाम्रो क्वालिटेटिभ एनालाइसिस हो त? होइन, क्वान्टिटेटिभ एनालाइसिस हो। Determine the amount of constituents in an unknown solution है त, इन एन अननोन सल्युसन भनेपछि भोल्युमेट्रिक एनालाइसिसले के मेजर गर्छ अरे? भोल्युम मेजर गर्छ होइन त। के मेजर गर्छ? भोल्युमेट्रिक भनिसकेपछि एरिया त मेजर गर्दैन होला, के मेजर गर्छ? भोल्युम है त। भनेपछि it deals in volume. केमा डिल गर्छ? It deals in volume. ल, अब ग्राभिमेट्रिक भनेको के हो त? किनभने तिमीले भोल्युमेट्रिक त बुझ्यौ, भोल्युमेट्रिकमा भोल्युम मेजर गरिन्छ सोल्युसनको हो। ग्राभिमेट्रिक कसरी फरक छ त भोल्युमेट्रिक भन्दा भन्दाखेरि चाहिँ यसमा पनि कुरा सेम सेम नै हो क्या। यसमा पनि के हुन्छ? अननोन सोल्युसन हुन्छ हो, अननोन सोल्युसन हुन्छ। त्यसको चाहिँ के गर्नु छ हामीले? डिटरमाइन गर्नु छ एमाउन्ट अफ कन्स्टिट्युएन्ट कति छ त्यो अननोन सोल्युसनमा भनेर डिटरमाइन गर्नु छ। तर ग्राभिमेट्रिक एनालाइसिस भनिसकेपछि तिमीहरूले के डिटरमाइन गर्छौ भन्दाखेरि चाहिँ यसमा चाहिँ के मेजर गर्छौ? ग्राभिमेट्रिक, यसमा त नाममा केही छैन, अघि भोल्युम मेट्रिकमा त भोल्युम थियो हो, यसमा चाहिँ के मेजर गर्छौ? Measures the mass of solution, mass of solution हुनुपर्ने। तर यसमा के हुन्छ अरे? मास अफ प्रेसिपिटेट के, प्रेसिपिटेसन रियाक्सनमा कति मास प्रेसिपिटेसन भएको छ त, प्रेसिपिटेट है त, कति मास प्रेसिपिटेट भएको छ त्यसलाई मेजर गरेर चाहिँ अरू कुरा त त्यही नै हो, हाम्रो अननोन सोल्युसनको कन्स्टिट्युएन्टहरूलाई डिटरमाइन गर्छौँ। Determine the amount of constituent, amount of constituents in an unknown solution है त, in an unknown solution। भनेपछि दुईटा बिचमा फरक के रहेछ त? फरक मात्र यो लाइन रहेछ क्या। हेर त, यसले चाहिँ मास अफ प्रेसिपिटेट मेजर गर्छ, त्यसले चाहिँ भोल्युम मेजर गर्छ है त। यसले भन्छ केमा डिल गर्ने रहेछ? It deals in mass है त। ल, यति भएपछि डिफ्रेन्स बिट्विन आयो भने पनि आउन सक्छ है, यो दुइटाको डिफ्रेन्स बिट्विन चाहिँ आउन सक्छ, आयो भने अब सक्छौ तिमीहरूले। ल, यति भएपछि भोल्युमेट्रिक एनालाइसिस र ग्राभिमेट्रिक एनालाइसिस पनि बुझ्यौ तिमीहरूले। अब हामीले भोल्युमेट्रिक एनालाइसिस र ग्राभिमेट्रिक एनालाइसिस पढ्यौँ होइन त। अब भोल्युमेट्रिक एनालाइसिस र ग्राभिमेट्रिक एनालाइसिस पछि हामी जान्छौँ इक्विभ्यालेन्ट वेटमा है त। एकदम इम्पोर्टेन्ट टपिक इक्विभ्यालेन्ट वेट भनेको के हो भन्ने कुरा बुझौँ है त पहिला। अब यसको तिमीहरूले डेफिनेसन चाहिँ पहिल्यैदेखि घोकिरहेकै छौ होइन, के घोकिरहेको छौ? The number of parts by weight of element that combines with or displaces है त। अब यति यहाँ न्युमेरिक अलिकति भ्यालुहरू छ, 1.008 पार्ट्स है त, 1.008 parts by weight of hydrogen अथवा 8 parts by weight of oxygen अथवा 35.5 parts by weight of chlorine हो। अब यो डेफिनेसन त घोक्नै पर्यो, अहिले पनि के गर्नु पर्यो? घोक्नै पर्यो। तर यो भनेको के हो त भन्ने कुरा चाहिँ म अब बुझाइदिन्छु है त। मानौँ न एउटा रियाक्सन हेरौँ, के रियाक्सन हेरौँ हामीले भन्दाखेरि sodium plus HCl gives NaCl plus hydrogen है त। भनेको के भएछ यहाँ? हाइड्रोजन निस्किएछ HCl बाट। कसले निकाल्यो? सोडियमले निकाल्यो है त। कसले निकाल्यो अरे? सोडियमले निकाल्यो। यहाँ त के भइरहेको छ? सोडियमले HCl सँग रियाक्ट गर्यो र HCl लाई बाहिर जा भनिदियो क्या, डिस्प्लेस गरिदियो हैन। डिस्प्लेस भयो क्या, HCl चाहिँ डिस्प्लेस भएर के बन्यो? हाइड्रोजन बन्यो। ल, यति कुरा रियाक्सनले दियो होइन त। अब यहाँ हेर त, 2 इन्टु सोडियम भनेको नि त यो दुईवटा सोडियम बनेको। एउटा सोडियमको वेट कति हुन्छ? 23 हुन्छ। 2 इन्टु 23 सोडियमले चाहिँ त दुईवटा हाइड्रोजन डिस्प्लेस गर्न सक्दो रहेछ क्या, दुईवटा हाइड्रोजन एटमलाई है त। भनेको 2 इन्टु 0.008 हो। कति? 2 इन्टु 23 भनेको दुईवटा सोडियमले दुईवटा हाइड्रोजनलाई डिस्प्लेस गर्यो। तर हेर त, हाम्रो इक्विभ्यालेन्ट वेटको डेफिनेसनमा के छ? जम्मा 1.008 छ हो। भनेपछि 2 into 3 sodium displaces 2 into hydrogen है त। त्यति सोडियमले त्यति हाइड्रोजनलाई डिस्प्लेस गर्दो रहेछ यो रियाक्सनमा। अब यसलाई के गर्नु पर्यो? हामीले 1.008 मात्र बनाउनु पऱ्यो क्या। भनेपछि टूलाई फालिदिनु पऱ्यो, हो कि होइन? टूलाई फालिदिनु पऱ्यो। अब यहाँ मात्र फाल्न त पाएन, दुइटैतिर फाल्नुपर्छ। भने के गरेको हामीले यसलाई टूले 1 बाई टूले मल्टिप्लाई गरेको अथवा टूले डिभाइड गरेको। यहाँ पनि काटियो, यहाँ पनि काटियो। युनिटरी मेथडबाट भनेपछि के आयो? 23 sodium, 23 sodium displaces हो कति? 1.008 hydrogen हो कि होइन? अब हेर त, डेफिनेसनमा के भनेको? Number of parts by weight भनेको एउटा इलिमेन्टको कति वेटले के गर्छ, कम्बाइन गर्छ अथवा डिस्प्लेस गर्छ with 1.008 parts by weight of hydrogen है त। भनेपछि ठ्याक्कै त्यही भयो कि भएन? यहाँ के भयो भन्दाखेरि 23 सोडियमले चाहिँ 1.008 हाइड्रोजनलाई डिस्प्लेस गर्यो भनेपछि त यसको इक्विभ्यालेन्ट वेट कति रहेछ? 23 रहेछ क्या। कुरा बुझ्यो नि? भनेपछि 1.008 हाइड्रोजनलाई कतिवटा सोडियमले, कति वेट अफ सोडियमले डिस्प्लेस गर्यो, त्यही भनेको हाम्रो इक्विभ्यालेन्ट वेट हो क्या। बुझ्यो नि? भनेपछि सोडियमको इक्विभ्यालेन्ट वेट कति रहेछ? 23 रहेछ क्या। हामीले सोडियमको त डिटरमाइन गऱ्यौँ, तर अब यस्तो सोडियम जस्तो इलिमेन्ट त कति हो कतिवटा छ होइन, 100+ इलिमेन्ट छ हामीसँग। अब हरेकलाई यस्तो न्युमेरिकल गरेर यसरी डिराइभ गरेर बसेर साध्य त हुँदैन होला। यसको लागि अब हामी एउटा फर्मुला हेर्छौँ है त। के फर्मुला हेर्छौँ भन्दाखेरि इक्विभ्यालेन्ट वेट है त। ई भनेको के हो? Equivalent weight equals to atomic weight upon valency है त। ए भनेको के हो? एटोमिक वेट है, एटोमिक वेट। भी भनेको के हो? भ्यालेन्सी। अब एक्जाम्पल हेरौँ है त। अब चाहिँ यसलाई एक्जाम्पल हेरौँ, एल्युमिनियमको एक्जाम्पल हेरौँ। एल्युमिनियमको एटोमिक वेट कति हुन्छ? एल्युमिनियमको एटोमिक वेट हुन्छ 27 हो। अनि एल्युमिनियमको भ्यालेन्सी कति हुन्छ त? भ्यालेन्सी के लेख्छौ तिमीहरूले? एल्युमिनियम 3+ लेख्छौ नि होइन, यदि आयन बनाउने हो भने। किन यो भ्यालेन्सी भएर चाहिँ माथि प्लस आएको हो है त, भ्यालेन्सी 3 हो। भनेपछि एल्युमिनियमको इक्विभ्यालेन्ट वेट कति हुँदो रहेछ भनेर हेर्दाखेरि 27 by 3 atomic weight by valency भनेको 9 हुँदो रहेछ क्या। भनेको 9 पार्ट्स बाई वेट अफ एल्युमिनियमले चाहिँ 1.008 part by weight of हाइड्रोजनलाई displace गर्दो रहेछ यदि केही रियाक्सन भयो भने। अथवा हाइड्रोजन मात्र हुनुपर्छ भन्ने छैन के, अक्सिजनलाई डिस्प्लेस गरे पनि भयो, अक्सिजनसँग कम्बाइन गरे पनि भयो, अथवा क्लोरिनलाई डिस्प्लेस गर्नु पनि भयो, क्लोरिनसँग कम्बाइन गरे पनि भयो। अक्सिजनको कति पार्ट? 8 पार्ट्स हो। क्लोरिनको कति पार्ट? 35.5 पार्ट्स। बुझ्यो त? भनेपछि इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सकिन्छ होइन त हामीले, एटोमिक वेट अपन भ्यालेन्सी। ल, अब कुरा के आयो? ग्राम इक्विभ्यालेन्ट वेट।
अब इक्विभ्यालेन्ट वेटसम्म त बुझ्या हो, अब ग्राम थपिदियो क्या। ग्राम भनेको के हो? वेटको युनिट हो। भनेपछि gram equivalent weight is the equivalent weight है त, is the equivalent weight है त। मैले सर्टकटमा लेखेँ, तिमीहरूले पुरा लेख्ने। Is the equivalent weight expressed in gram. यदि हामीले इक्विभ्यालेन्ट वेटलाई ग्राममा लेख्यौँ भने त्यो के हुँदो रहेछ? ग्राम इक्विभ्यालेन्ट वेट हुँदो रहेछ क्या, एक्सप्रेस इन ग्राम। अनि ग्राम इक्विभ्यालेन्ट वेटको युनिट हुँदैन है त, सम्झिनु पऱ्यो। ग्राम इक्विभ्यालेन्ट वेटको it has no unit. भर्खर दाइ ग्राममा लेख्ने भनेको, फेरि युनिट हुन्न भनेको छ, के भनेको होला है त? It has no unit. तिमीहरूले यसको फर्मुला लेखेपछि बुझिहाल्छौ के हो ग्राम इक्विभ्यालेन्ट वेट भनेको र यसको किन युनिट हुँदैन। अब हेर्छौँ है त हामी ग्राम इक्विभ्यालेन्ट वेटको फर्मुलामा चाहिँ gram equivalent weight equals to हो, gram equivalent weight equals to given weight है त। हामीले कति दिएको छ वेट, इक्जाम्पल हेरिहाल्छौँ हामी, given weight by equivalent weight. अब हेर त वेटको युनिट के हो? ल अहिलेलाई केजी मान्यौँ होइन, केजी तल पनि केजी काटियो त, दुईवटा के गर्यो युनिट काटियो, त्यही भएर ग्राम इक्विभ्यालेन्टको के हुँदैन, युनिट हुँदैन, हो कि होइन? It has no unit, gram equivalent वेटको unit हुँदैन, बुझ्यो नि? ल तिमीहरूले calculate the gram equivalent weight भनेर एक्जाममा आयो अरे। ल एउटा क्वेसन हेर है त, के गर्यो अरे, एउटा क्वेसन आयो अरे। के आयो अरे क्वेसन भन्दाखेरि calculate the number of gram equivalent weight of 18 gram aluminium भनेर है त, एल्युमिनियम। ल अब ग्राम इक्विभ्यालेन्ट वेटको फर्मुला के हो अरे हामीले भनिसक्यौँ, gram equivalent weight equals to given weight by equivalent weight. Okay, given weight कति छ त? गिभन वेट कति छ? 18 ग्राम छ। अघि हामीले एल्युमिनियमको इक्विभ्यालेन्ट वेट निकालिसक्यौँ, फेरि पनि निकालौँ है त। Equivalent weight equals to atomic weight upon valency. Atomic weight कति हो? 27। भ्यालेन्सी कति हो? 3। इक्विभ्यालेन्ट वेट कति आयो? 9 आयो है त। इक्विभ्यालेन्ट वेट 9 रहेछ। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुने भयो? 2 हुने भयो क्या है त। एन्सर कति भयो? 2 भयो। यस्तो न्युमेरिकल पनि सोध्न सक्छ, जेनरली एमसिक्यूमा सोधिरहेको हुन्छ है त यस्तो न्युमेरिकल्सहरू, एकदम छोटो न्युमेरिकल्स कन्सेप्चुअलवाला, त्यही भएर यस्तो पनि जान्नु पर्यो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि निकाल्न सक्छौ अब तिमीहरूले। यति भइसकेपछि फेरि इक्विभ्यालेन्ट वेटमा जाउँ है त। अब हामीले यहाँ चारवटा पाँचवटाको इक्विभ्यालेन्ट वेट हेर्छौँ के भनेको एसिडको हेर्छौँ, बेसको हेर्छौँ, साल्ट्सको हेर्छौँ, रेडिकल्सको हेर्छौँ, त्यसै गरी अर्को हाम्रो अक्सिडाइजिङ एजेन्ट, रिड्युसिङ एजेन्टको हेर्छौँ। सबको फरक फरक फर्मुला घोक्ने हो त होइन, एउटा कमन फर्मुला सम्झिने है त। कमन फर्मुला के हो भन्दाखेरि इक्विभ्यालेन्ट वेट इक्वल्स टु हो molecular weight by N factor भन्छ क्या। मोलिकुलर वेट तिमीहरूले बुझिहाल्यौ। यो एन फ्याक्टर भनेको चाहिँ के हो त है त? एन फ्याक्टर भनेको के हो भन्ने आउला नि त क्वेसनमा होइन। अब त्यो हामी हेर्दै जान्छौँ। एन फ्याक्टर के हुन्छ, एसिडको छुट्टै हुन्छ, बेसको छुट्टै हुन्छ, त्यही हेर्दै हेर्दै जान्छौँ, तिमीहरू बुझिहाल्छौ है त। ल अब इक्विभ्यालेन्ट वेट अफ एसिड के हो अरे? माथिपट्टि हुने जहिले मोलिकुलर वेट हो, मोलिकुलर वेट। अब एन फ्याक्टर भनेको छ, एन फ्याक्टर भनेको यहाँ एसिडको लागि के हुन्छ भन्दाखेरि चाहिँ एसिडको लागि एन फ्याक्टर भनेको चाहिँ number of replaceable H plus ions है त, H plus ions. ल के हो अरे एन फ्याक्टर भनेको एसिडको लागि number of replaceable H plus ions.
ओके, अब यत्रो लामो लेख्नु है त, यत्रो लामो लेख्नुको सट्टा एउटा टर्म लेख्नुहोस् न यसको लागि भन्यो भने यसको टर्म के हुन्छ? यो एकदम झुक्किने कुरा है, यहाँ मैले ठुलोमा लेखिदिन्छु बेसिसिटी। हेर त, हो H plus दिइरहेको केले हो? एसिडले हो। तर हामीले number of replaceable H plus ions कति हुन्छ भनेर भन्यो भने त्यो के हो त? फेरि त्यो के हो अरे? बेसिसिटी हो। अब एसिड बेसिसिटी भनेको के रहेछ? डिफाइन बेसिसिटी भनेर तिमीलाई सोधेको छ है त एक्जाममा। अब बेसिसिटी भनेको के रहेछ? Number of replaceable H plus ions. अब रिप्लेसेबल H plus ions भनेको के हो त? फेरि इक्जाम्पल चाहिन्छ होइन। मानौँ एउटा केही रियाक्सनमा जाँदाखेरि दुईवटा छ है त, HCl र H2SO4, दुइटै एसिडहरू हो होइन। यो HCl ले कतिवटा H plus दिन्छ रियाक्सनमा जाँदाखेरि, कतिवटा चाहिँ रिप्लेस हुनसक्छ भनेको, भनेपछि यसले एउटा दिन्छ, भनेपछि यसको बेसिसिटी कति रहेछ HCl को? 1 रहेछ। बेसिसिटी कति रहेछ? 1 रहेछ है त। तर H2SO4 छ फेरि, H2SO4 त दुईवटा हाइड्रोजन छ, यसले के गर्न सक्छ? दुइटै हाइड्रोजन दिन सक्छ है त। यसको बेसिसिटी कति हुन्छ अरे भन्दा यसको बेसिसिटी 2 भयो क्या, बुझ्यो नि? बेसिसिटी भनेको के हो? बेसिसिटी भनेको चाहिँ तिम्रो कतिवटा H plus ion दिन सक्छ है त, तिम्रो एसिडले कतिवटा H plus ion दिन सक्छ त्यो बेसिसिटी हो। ल, यति बुझेपछि एउटा इक्जाम्पल सबैको खर्र हेरौँ है त। HCl को मोलिकुलर वेट है त, मोलिकुलर वेट 36.5 हुँदो रहेछ, बेसिसिटी 1 हुँदो रहेछ। इक्विभ्यालेन्ट वेट भनेको के हो? Molecular weight upon N factor. यसको लागि के हो? एन फ्याक्टर भनेको बेसिसिटी हो है त, के हो अरे? बेसिसिटी हो। अब 36.5 डिभाइड बाई 1 भनेको कति भयो? 36.5 नै भयो यसको इक्विभ्यालेन्ट वेट। त्यस्तै गरेर हाम्रो सल्फरिक एसिड भनेको, सल्फरिक एसिडको मोलिकुलर वेट कति हुन्छ? 98। यसको बेसिसिटी कति छ? दुइटै रिप्लेस हुँदो रहेछ, 2 छ है त। त्यही भएर 98 डिभाइड बाई 2 गऱ्यो भने कति आउँछ एन्सर? 49 हो, 49 हुँदो रहेछ सल्फरिक एसिडको बेसिसिटी। लगभग सबै त्यस्तै छ, तर एउटा हेर्दा त फोस्फोरस एसिड, फोस्फोरस एसिडको कतिवटा हाइड्रोजन छ यहाँ? H3 देखिरहेको छ नि तिमीहरूले होइन, H3PO3 छ। तर हेर त बेसिसिटी चाहिँ जम्मा दुई छ, दुईवटा छ क्या। अहिलेसम्म त मिलिरहेको थियो, एउटा H plus हुँदा एउटा दिइरहेको थियो, दुईवटा हुँदा दुईवटा दिइरहेको थियो, तर यसमा तिनवटा हुँदा पनि जम्मा बेसिसिटी दुईवटा छ। यो के हो? एउटा एक्सेप्सन जस्तो हो है त। कसरी हो, किन हो भनेर भन्छौ भने छोटोमा म भनिदिन्छु। H plus replace हुनको लागि चाहिँ त्यसले के हेर्नुपर्छ तिमीहरूले भन्दाखेरि चाहिँ यसको स्ट्रक्चर हेर्नुपर्छ क्या, बुझ्यो नि? स्ट्रक्चर हेरेर थाहा हुन्छ। यसमा हेर त है त, यसमा के भइरहेको छ भन्दाखेरि तिम्रो यो H plus र यो H plus चाहिँ रिप्लेस हुन सक्छ, किनभने यसको OH छ है त, OH बोन्डबाट चाहिँ H plus replace हुन्छ, तर तिम्रो यो H plus चाहिँ जान सक्दैन है क्या, रियाक्सनमा रिप्लेस्ड हुन सक्दैन रे। त्यही भएर number of replaceable H plus कति भयो त यसमा? 2 भयो नि। हो, त्यही कुराले गर्दा चाहिँ यहाँ 2 भएको हो क्या है त। H plus माथिको H plus चाहिँ रिप्लेस हुन सकेन क्या, केमिकल रियाक्सन हुँदाखेरि रिप्लेस हुन सकेन, त्यही भएर त्यसको के रहेछ? बेसिसिटी जम्मा 2 रहेछ। अब के गर्छौँ हामीले? Molecular weight divide by basicity भनेपछि 41 आयो है त यसको बेसिसिटी। ल, हाम्रो इक्विभ्यालेन्ट वेट 41 आयो। तिमीहरूले इक्विभ्यालेन्ट वेट अफ एसिड्स बुझ्नु है त। भनेको के रहेछ? Molecular weight by N factor. यसमा एन फ्याक्टर भनेको के हो? Number of replaceable H plus ions. त्यसैले हामीले के भन्छ? बेसिसिटी भन्छ है त। अब के आयो? अर्को आयो। अब हामी बेसमा जाऊँ। कमन फर्मुला त त्यही नै हो है त। इक्विभ्यालेन्ट वेट भनेको के हो? Molecular weight by N factor. अब एन फ्याक्टर एसिडिटी र बेसको त लगभग लगभग सेम नै हो है त। इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट बाई यसमा एन फ्याक्टरमा के लेख्ने त दाइ? अघि त एच प्लस भनेको भनेपछि बेसको लागि के हुन्छ त? ओएच माइनस हुन्छ होइन त। बेसको लागि के हुन्छ? Number of replaceable OH minus ions. सजिलो छ नि होइन? अब हेर त, अघि number of replaceable H plus आयन्सलाई हामीले के भनेको थियो? बेसिसिटी भनेको थियो नि। Number of replaceable OH minus ions in a बेसलाई हामीले के भन्छौँ? एसिडिटी भन्छौँ क्या, बुझ्यो नि? एसिडको लागि बेसिसिटी भन्छौँ, एसिडिटी होइन, एसिडको लागि चाहिँ बेस भन्छौँ, बेसको लागि के भन्छौँ? एसिडिटी भन्छौँ है त। डिफाइन भनेर तिमीहरूलाई सोधेको छ, डिफाइन एसिडिटी, डिफाइन बेसिसिटी भनेर सोध्छ, झुक्किनु भएन है त। एसिडिटी भनेको बेसको लागि हुन्छ, बेसिसिटी भनेको एसिडको लागि हुन्छ, झुक्किनु भएन। ल अब यति भइसकेपछि फेरि इक्जाम्पल हेरौँ। हेर त, NaOH एउटा OH रिप्लेस हुन्छ, molecular weight by acidity. Acidity भनेको के हो? कतिवटा OH रिप्लेस हुन्छ भनेको हो। भनेपछि 40 डिभाइड 1 40 भयो। त्यस्तै गरी यहाँ त एल्युमिनियम हाइड्रोक्साइड, यसमा के हुन्छ? तिनटै OH रिप्लेस हुन्छ हो, तिनटै OH रिप्लेस हुन्छ भनेपछि के गर्नु पर्यो? Molecular weight divide by acidity गर्नु पर्यो, 78 डिभाइड बाई 3 गर्नु पर्यो, त्यो एन्सर 26। त्यसरी तिमीहरूले क्यालकुलेट गर्न सक्छौ है त। सबै एउटै सजिलै छ। मेन तिमीहरूले झुक्किने भनेको अघि यदि अहिलेको हेर त अहिलेको फोस्फोरस एसिड दियो भने चाहिँ बेसिसिटी 2 हुन्छ फोस्फोरस एसिडको भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो। यदि क्वेसनले झुक्काएर चाहिँ calculate the equivalent weight of phosphorus acid भनेर सोधियो अरे एक्जाममा, सम्झिनु पऱ्यो 2 हुन्छ यसको बेसिसिटी हो। बेसिसिटी र एसिडिटीमा पनि झुक्किन पाइएन। अब यति भएपछि ल अब रेडिकल्स आयो क्या। कमन फर्मुला त त्यही नै हो। अब कमन फर्मुलाबाट इक्विभ्यालेन्ट वेट इक्वल्स टु है त, अघि सबैमा हामीले के भनेको? मोलिकुलर वेट भनेको नि है त। यसो पनि मोलिकुलर वेट नै हो, तर यसमा अलिकति चेन्ज गर्छौँ क्या हामी, फर्मुला वेट भन्छौँ क्या, बस टर्म मात्र चेन्ज हो है त। मोलिकुलर वेटलाई हामीले रेडिकलको बेलामा फर्मुला वेट भन्दो रहेछौँ क्या, यसरी बुझ्ने है त, बाई एन फ्याक्टर्स। अब रेडिकलको लागि एन फ्याक्टर्स के हो? रेडिकल भनेको के हो? Fe2+ होइन, यो एउटा रेडिकल हो। त्यस्तै गरी Cl minus यो एउटा रेडिकल हो। रेडिकलको लागि एन फ्याक्टर भनेको के हो? त्यसको चार्ज हो। यहाँ -1 छ भने हो यो चार्ज है त। भनेपछि एन फ्याक्टर भनेको के हुँदो रहेछ रेडिकल्सको लागि? चार्ज हुँदो रहेछ है त। चार्ज हुँदो रहेछ भनेपछि सजिलो भयो। कुनै एउटा रेडिकल दियो अरे तिमीलाई एक्जाममा, त्यसको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल भन्यो अरे, तिमीले सक्छौ नि त अब होइन। Formula weight by charge. Formula weight भनेको के नै हो? मोलिकुलर वेट नै हो क्या, के नै हो? मोलिकुलर वेट नै हो। तर रेडिकलको बेलामा हामीले त्यसलाई फर्मुला वेट भन्छौँ, त्यसरी सम्झिने है त। अब रेडिकल्स पनि सकिहाल्यो तिमीहरूले। ल अब equivalent weight of salts. Salt भनेको के हो? एसिड र बेसले के बनाउँछ? साल्ट बनाउँछ होइन त। NaCl। यो साल्टलाई हेरौँ हामीले। अब NaCl लाई यदि हेऱ्यो भने कमन फर्मुला त कमन फर्मुला हो, त्यो त छँदैछ है त। कति भन्नु? Equivalent weight equals to molecular weight by N factor भनेर त अब तिमीहरूले पनि कन्ठ गरिसक्यो होला सुनि सुनि होइन। Molecular weight by N factor. अब यहाँ एन फ्याक्टर भनेको के त? साल्ट्सको लागि, एसिडको लागि बेसिसिटी थियो होइन, त्यहाँपछि हाम्रो बेसको लागि के थियो? एसिडिटी थियो। रेडिकलको लागि के थियो? एन फ्याक्टर, चार्ज थियो। अब हाम्रो साल्टको लागि हुन्छ त भन्दाखेरि number of metal ions times valency. यो के भन्न खोजेको है त? टाइम्स भ्यालेन्सी। भ्यालेन्सीलाई हामीले के पनि भन्न मिल्यो, कम्बाइन स्टेटमा छ, चार्ज पनि भन्न मिल्यो होइन, चार्ज लेखौँ है त। अब हेर त NaCl छ है त, हामीले अहिले कन्सिडरमा गरेको NaCl, यसमा मेटल आयन कतिवटा छ? एउटा छ नि Na है त, भनेको 1 भयो मेटल आयन। त्यहाँपछि हाम्रो चार्ज भनेको कति हो? Na को चार्ज कति हो? Na plus हो है त, भनेपछि चार्ज पनि 1 रहेछ हो। अब मोलिकुलर वेट भनेको त तिमीहरूले 23 प्लस 35.5 हो होइन। सोडियमको कति हो? 23 हो। क्लोराइडको कति, क्लोरिनको कति हो? 35.5। यसलाई प्लस गऱ्यो भने कति आउने भयो? 58.5 बाई है त 1 इन्टु 1 भनेको त 1 नै भयो। भनेपछि सोडियमको लागि, सोडियम क्लोराइडको लागि, एनएसिएलको लागि, कमन साल्टको लागि के रहेछ हाम्रो इक्विभ्यालेन्ट वेट भनेको 58.5 रहेछ के। यसरी हामीले साल्टको पनि मेजर गर्न सक्छौँ। अब चार्ज हेर त, तिमीले मेटल आयनको मात्र किन चार्ज लिएको, यसको किन नलिएको भन्छौ भने एनएको चार्ज जति छ क्लोराइडको चार्ज पनि त्यति हुनु पऱ्यो कि परेन? पऱ्यो नि त होइन। यस्तै अर्को इक्जाम्पल के छ, Na2CO3 छ। अब यसमा के कसरी मेजर गर्ने? यसमा त दुईवटा मेटल आयो भनेपछि माथि मोलिकुलर वेट तिमीहरूले लेखिहाल्छौ, तलको झुक्किने कुरा है त। अब हेर त Na2CO3 दुईवटा मेटल छ, चार्ज कति छ? 1 छ होइन त। यसरी चाहिँ 2 हुने भयो क्या, तलपट्टि चाहिँ molecular weight divide by 2 हुने भयो यसको equivalent weight for Na2CO3। ल यसरी तिमीहरूले इक्विभ्यालेन्ट वेट अफ साल्ट्सहरू पनि निकाल्न सक्छौ है त, निकाल्न सक्छौ। साल्ट पनि भयो, सबै सकिसक्यो। अब लास्ट एउटा के बाँकी रह्यो? Oxidizing agent and reducing agent है त। अब oxidizing agent and reducing agent भनेको तिमीहरूले बुझेछौ होला। के गर्छ अक्सिडाइजिङ एजेन्टले? अरूलाई अक्सिडाइज गर्छ, आफू के हुन्छ? रिड्युस्ड हुन्छ होइन। रिड्युसिङ एजेन्टले के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ, भाइस भर्सा भनेर भन्छ त्यसलाई हामीले है त। अब यसमा के हुन्छ त? कमन फर्मुला त common formula, equivalent weight equals to molecular weight by N factor है त। एन फ्याक्टर के हुन्छ त यसमा हेर त, हामी के हेरिरहेको छौँ? अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट हेरेको हो नि। भनेपछि यसमा के इन्भल्भ हुन्छ? कुनै एउटा नम्बर चाहिँ इन्भल्भ हुन्छ अक्सिडेसन रिडक्सनमा। के हो त्यो? अक्सिडेसन नम्बर हो। कति सजिलो, अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट हेरिरहेको हामीले, त्यही भएर एन फ्याक्टर के हुने रहेछ? चेन्ज इन अक्सिडेसन नम्बर हुँदो रहेछ। Change in oxidation number ON है त। Change in oxidation number, oxidizing agent भए पनि रिड्युसिङ एजेन्ट भए पनि सम्झिनु पऱ्यो है त। चेन्ज इन अक्सिडेसन नम्बर के हो भने चेन्ज इन अक्सिडेसन नम्बर चाहिँ तिम्रो एन फ्याक्टर हो। के हो? एन फ्याक्टर हो। ल अब यसमा एकदम भेरी भेरी इम्पोर्टेन्ट बिएनए हो, विनय, विनय हो। हेर त, बिआइएनएवाइए, ठ्याक्कै एउटा एउटा हटाइदियो भने के भन्छ? बिएनए भन्छ नि। विनय भनेको को भन्यो भने चाहिँ म हो है त, मी। ल विनय, विनयलाई 135ले डिभाइड गरिदियो, यस्तरी लेख्यो है त। अब के लेखेको दाइ यो भन्नु है त, एकछिनमा बुझाइहाल्छु म। सुरुमा हामीले एउटा KMnO4 भन्ने एउटा अक्सिडाइजिङ एजेन्ट हेरौँ है त। अब के हुन्छ, KMnO4ले त फरक फरक मिडियममा फरक फरक रियाक्सन गर्छ हो कि होइन? एसिडिक मिडियममा छुट्टै गर्छ, न्युट्रल मिडियममा छुट्टै गर्छ, बेसिक मिडियममा, अल्कलाइन मिडियममा छुट्टै गर्छ क्या। एसिडिक मिडियममा के हुँदो रहेछ भन्दाखेरि KMnO4 चाहिँ रिड्युस भएर MnSO4 बन्दो रहेछ। यहाँ म्याग्नेजियमको अक्सिडेसन नम्बर +7 थियो, यहाँ +2 भयो। चेन्ज इन अक्सिडेसन नम्बर कति भयो? 5 भयो है त। अब हामीले यसबाट इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ। इक्विभ्यालेन्ट वेट भनेको के हो? Molecular weight by change in oxidation number. N factor भनेको के हुन्छ अरे? अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको लागि एन फ्याक्टर भनेको के हुन्छ? चेन्ज इन अक्सिडेसन नम्बर हुन्छ हो। चेन्ज इन अक्सिडेसन नम्बर कति छ? 5 छ। 158 डिभाइड बाई 5 भनेको 31.6 आयो हो। तर फेरि त्यही KMnO4लाई हामीले न्युट्रल मिडियममा रियाक्ट गर्यो अरे के। न्युट्रल मिडियममा के हुन्छ अरे भन्दा चेन्ज इन अक्सिडेसन नम्बर चाहिँ हेर त +7बाट +4मा जाँदो रहेछ के। +7बाट +4मा change in oxidation number 3 भयो भनेपछि इक्विभ्यालेन्ट वेट भनेको के भयो? Molecular weight by change in oxidation number 158 by 3 भनेको 52.66। त्यस्तै गरेर बेसिक मिडियममा के भयो? +7बाट +6मा मात्र गयो है त। KMnO4बाट K2MnO4 भनेको +7बाट +6 मात्रै भनेको चेन्ज इन अक्सिडेसन नम्बर कति मात्र आयो? 1 मात्र आयो क्या। चेन्ज इन अक्सिडेसन नम्बर 1 मात्र भयो है त। चेन्ज इन अक्सिडेसन नम्बर 1 मात्र भयो भनेपछि इक्विभ्यालेन्ट वेट भनेको 158 भयो क्या। अब हेर त, त्यही एउटा अक्सिडाइजिङ एजेन्टको एसिडिक मिडियममा छुट्टै छ इक्विभ्यालेन्ट वेट, न्युट्रल मिडियममा छुट्टै छ इक्विभ्यालेन्ट वेट र अल्कलाइन मिडियममा छुट्टै छ इक्विभ्यालेन्ट वेट। अब तिमीहरूले सब यो रियाक्सन घोक्न त गाह्रो हुन्छ, त्यसको लागि यहाँ छ सजिलो तरिका। हेर त, बी भनेको बेसिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर कति? 1 है त। न्युट्रल मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर कति? 3 है त। र एसिडिक मिडियममा कति हुन्छ चेन्ज इन अक्सिडेसन नम्बर? 5। त्यही कुरालाई यहाँ लेखेको। अब तिमीहरूको एक्जाममा चाहिँ what is the equivalent weight of KMnO4 in acidic medium भनेर आउँछ। अब तिमीहरूले रियाक्सनै घोक्न सक्छौ भने त झन् दामी भयो, बबालै भयो है त। तर रियाक्सन घोक्न गाह्रो छ भोलि एक्जाममा भने त, होइन? त्यसको लागि के सम्झिने? यो सम्झिने। कसरी लेख्ने? एसिडिक मिडियममा भनेको छ, the change in oxidation number of KMnO4 in acidic medium is 5. We have equivalent weight equals to molecular weight by change in oxidation number भनेको molecular weight 158 by change in oxidation number 5 गर्छौ अनि 31.6 निकालेर छोड्छौ है त। सोधेको पनि छ है, यो क्वेसन सोधेको छ एकचोटि, एसिडिक मिडियममा KMnO4 को इक्विभ्यालेन्ट वेट कति हुन्छ भनेर सोधेको छ है। ल, यति भएपछि हामी केमा जान्छौँ भन्दाखेरि इक्विभ्यालेन्ट वेट भयो। इक्विभ्यालेन्ट वेट तिमीहरूले अब जेको आए पनि निकाल्न सक्छौ। अब कन्सन्ट्रेसन, सोल्युसन, यो भनेको के के हो त? सोल्युसन भनेको त तिमीहरूले धेरैले बुझेकै छौ। के हुन्छ? पानी छ यहाँ हो, मानौँ यहाँ पानी छ, पानीमा तिमीहरूले नुन घोलिदिन्छौ, के भयो त्यो? सोल्युसन भयो के। तर हेर त, यहाँ दुईवटा कुरा आयो, एउटा पानी आयो है त, एउटा पानी आयो, एउटा नुन आयो। पानीले के गरिरहेको छ? नुनलाई घोलिरहेको छ हो, यसले यसलाई घोल्छ, घोल्छ भनेको यस्तो कुरा जसले अरू केही कुरालाई घोलिरहेको छ त्यसलाई हामीले के भन्छौँ? सोल्भेन्ट भन्छौँ क्या, सोल्भेन्ट है त, झुक्किनु भएन। सोल्भेन्ट भनेको पानी है त, which is the universal solvent भन्यो भने पानी हो है, त्यो पनि न्युमेरिक एमसिक्यूमा आउन सक्छ। अब नुन चाहिँ के भयो? घोलिएर गयो पानीमा हो, त्यस्तो कुरालाई चाहिँ सोल्युट भन्छ क्या। भनेपछि अब यदि डिफाइन गर भनेर आयो भने नुन भनेको के भयो त? The substance which is dissolve in the solute, okay, सोल्युटमा dissolve हो, सोल्युट हो त सोल्भेन्ट है त। झुक्के म झुक्के, तर म झुक्किएर मार्क्स काटिन्न, तिमीहरू झुक्कियो भने मार्क्स काटिन्छ है त, सम्झिने ल। The substance which is dissolve in the solvent होइन, सोल्भेन्टमा डिजल्भ हुने सब्सटेन्सलाई सोल्युट भनिन्छ। अब डिफाइन सोल्भेन्ट भन्यो भने the substance which dissolves the solute, के which dissolves the solute, जसले सोल्युटलाई डिजल्भ गर्छ त्यो चाहिँ सोल्भेन्ट हो है त। त्यसरी सम्झिने, सोल्युट चाहिँ सोल्भेन्टमा डिजल्भ हुन्छ, सोल्भेन्टले सोल्युटलाई डिजल्भ गर्छ भनेको सोल्भेन्ट भनेको बस जस्तो रहेछ क्या, बस रहेछ, यसले चाहिँ के गरिदिन्छ? खाइदिन्छ सोल्युटलाई है त। यो चाहिँ के रहेछ? सोल्युट भनेको इम्प्लोइ जस्तो रहेछ है। जसरी सम्झिन्छौ, जसरी बुझ्छौ त्यसरी बुझ्ने है त। अब सोल्युसन भनेको त बुझ्यौँ हामीले, अब कन्सन्ट्रेसन अफ सोल्युसन भनेको के त भन्दाखेरि मानौँ तिमीसँग 20 ml पानी थियो अरे हो, 20 ml पानी, पानी पानी है त। 20 ml of पानीमा तिमीले के गर्यौ रे? 2 ग्राम अफ साल्ट हालेको अरे क्या, 2 ग्राम अफ नुन हालेको अरे। ल, यति हो कन्सन्ट्रेसन अफ सोल्युसन भनेको। एउटा पर्टिकुलर एमाउन्ट अफ भोल्युममा है त कति एमाउन्ट अफ सोल्युट छ त, एउटा पर्टिकुलर एमाउन्ट अफ भोल्युममा, एउटा पर्टिकुलर भोल्युम अफ सोल्भेन्टमा, सोल्युसनमा कति एमाउन्ट अफ सोल्युट छ त, यति कुरा। भोल्युम र एमाउन्टलाई नै हामीले केमा हेर्छौँ? कन्सन्ट्रेसन है त। कन्सन्ट्रेसन भनेपछि हामीले के हेर्छौँ रे? भोल्युम र एमाउन्ट। एउटा पर्टिकुलर भोल्युममा कति एमाउन्ट अफ सोल्युट छ, कति एउटा एक गिलास पानीमा कति ग्राम सोडियम छ अथवा कति ग्राम के छ सोडियम क्लोराइड छ अथवा कति ग्राम चिनी छ, चिनी पनि त हाल्न पायो। त्यसै गरी तिमीले अरू केही डिजल्भ गर्यो भने मानौँ तिमीले अब केसिएल डिजल्भ गरेको हो अरे, कति ग्राम केसिएल छ, त्यस्तै कुरालाई हामीले कन्सन्ट्रेसनमा हेर्छौँ। कन्सन्ट्रेसनको टर्म्सहरू धेरै छ, मोलारिटी हुनसक्छ, नर्मालिटी हुनसक्छ है, त्यसै गरी पार्ट्स पर मिलियन, बिलियनहरू भन्ने आउँछन्, पर्सेन्टेज वेट बाई वेट भन्नेहरू आउँछन्। त्यो सब हामीले एकचोटि हेर्छौँ है त, सबै हेर्छौँ, सबै बुझ्छौँ है त, एकदम सजिलो कुरा छ। ल अब यति भइसक्यो। ल सुरुमा के रहेछ? पर्सेन्टेज रहेछ। पर्सेन्टेज तिनवटा हुन्छ है त। पर्सेन्टेज सजिलो, वेट बाई वेट कि त एउटा भोल्युमलाई रिप्लेस गरिदिने क्या, वेट बाई वेटलाई भोल्युमले रिप्लेस गर्ने भोल्युम, दुइटै वेटलाई भोल्युमले रिप्लेस गरिदियो अरे भोल्युम बाई भोल्युम। तिनवटालाई बुझौँ है त एकैचोटि। सुरुमा त के छ? पर्सेन्ट हो, सबमा पर्सेन्ट छ। पर्सेन्ट भनेको के हो? 100 हो नि त, 100% भन्छ हामीले होइन। पर्सेन्टेज भन्ने बित्तिकै के हो? 100 हो। भनेपछि सबैमा के आउँछ? इन्टु 100 आउँछ क्या। सबैले के को रिलेसनमा हेर्छ? 100को टर्म्सको रिलेसनमा है त। अब हेर त, अगाडिको सोल्युट पछाडिको सोल्युसन के भनेको है त। अगाडिको सोल्युट पछाडिको सोल्युसन, यसमा पनि के हो अरे? अगाडिको सोल्युट पछाडिको सोल्युसन, र त्यसमा पनि त्यही हो है त, अगाडिको सोल्युट पछाडिको सोल्युसन। अब यो भनेको के भन्ला है त? ल पर्सेन्टेज वेट बाई वेट भनेको के रहेछ भन्दाखेरि अगाडिको के? सोल्युट, सोल्युट, पछाडिको के? सोल्युसन हो। अब हेर्दा यहाँ के छ? वेट छ नि त। डब्लु भनेको के हो? वेट है त। ए झुक्केला फेरि, डब्लु भनेको वेट, भी भनेको के हो? भोल्युम हो। ल हेर त, वेट अफ सोल्युट हो, अगाडि डब्लु छ, डब्लु भनेको के को हो? सोल्युटको हो, by weight of solution into 100। किन भन्दाखेरि पर्सेन्टेज छ हो। ल हेर त, आइसक्यो क्या, तिमीले बुझिसक्यो तिमीहरूले। पर्सेन्टेज वेट बाई वेट भनेको के हो भन्ने कुरा यहाँ आइसक्यो। पर्सेन्टेज छ त्यही भएर 100 राख्यो, अगाडिको सोल्युट हो त्यही भएर वेट अफ सोल्युट भन्यो, पछाडिको सोल्युसन हो त्यही भएर वेट अफ सोल्युसन भन्यो। अब ल दाइ अर्को नि बुझाउनु न त भन्छ भने अर्को नि बुझाउँछु म हो। अब हेर त, यसमा के के छ? अगाडिको सोल्युट पछाडिको सोल्भेन्ट, पहिला वेट बाई भोल्युम, अगाडिको सोल्युट है त, अगाडिको सोल्युट पछाडिको सोल्युसन र इन्टु 100 त जहिले भइहाल्छ, किनभने के हो त्यो? पर्सेन्टेजमा हो है त। पर्सेन्टेज हेरिरहेको हो हामीले, के हेरेको अरे? पर्सेन्टेज। ल अब अगाडिको सोल्युट, अगाडि के छ? वेट छ नि, वेट अफ सोल्युट हो, पछाडिको सोल्युसनको पछाडि के छ? भोल्युम छ क्या यहाँ। अब यस्तो भएपछि के हुने भयो त? भोल्युम अफ सोल्युसन हुने भयो क्या तल चाहिँ, किनभने पछाडि के छ? भोल्युम छ, अगाडि के छ? वेट छ। सबैभन्दा अगाडि के त तिनटैमा हुने सबैभन्दा अगाडि के छ? पर्सेन्टेज। पर्सेन्टेज भएपछि त 100 झुक्किनै परेन क्या। पर्सेन्टेज भनेपछि 100, अगाडिको भनेको सोल्युट, पछाडिको भनेको सोल्युसन है त। त्यति भएपछि तिमीहरूले बुझिहाल्यौ के छ त। यो भनेको वेट बाई वेट बुझिसक्यौ, भोल्युम बाई भोल्युम पनि बुझिसक्यौ, यसको पनि लेखौँ है त। Percentage weight by volume, weight by भोल्युममा त के छ यसमा? Volume by volume, volume by volume equals to अगाडिको के? सोल्युट, पछाडिको के? सोल्युसन। अगाडिपट्टि पर्सेन्टेज छ भनेपछि पर्सेन्टेजको काम के? इन्टु 100। र अगाडि के छ? भोल्युम नै छ, volume of solute by volume of solution into 100। यति हो। हेर त ल, तिनवटा कुरा सकिसक्यो, percentage weight by weight, weight by volume, volume by volume, तिनवटा कुरा हाम्रो सकिसक्यो। अब एउटा इक्जाम्पल हेरौँ है त। जस्तै मानौँ एउटा इक्जाम्पल के भन्यो रे भन्दाखेरि 10% volume by volume NaCl in water भन्यो। हेर त, 10% volume by volume NaCl in water भनेको। अब यसलाई हामी यता न्युमेरिकल गरेर हेर्ने हो भने, न्युमेरिकलबाट निकालेको भने हेर त, भोल्युम बाई भोल्युम भनेको के हो? भोल्युम अफ सोल्युट हो। यसलाई हेर्दा यदि हामीले 10 राखेर है, तलपट्टि हामीले के राख्यो? 100 राखेर इन्टु 100 भनेको माथिको के हो? भोल्युम अफ सोल्युट। भनेपछि यदि 10 ml NaCl थियो अरे हो, 10 ml NaCl थियो अरे, त्यसलाई हामीले 100 ml वाटरमा हालेको अरे क्या। हेर, तलको भनेको त के थियो? सोल्युसनको थियो। सोल्युसन भनेको 100 ml of water थियो अरे। भनेपछि के रहेछ त खास NaCl 10% volume by volume भनेको के रहेछ भन्दाखेरि चाहिँ तिम्रो NaCl चाहिँ एउटा सोल्युसनमा 10 ml रहेछ क्या। 100 ml सोल्युसनमा है त, 100 ml सोल्युसनमा 10 ml चाहिँ के रहेछ? NaCl रहेछ। यसको मिनिङ के हो? 10 ml NaCl in 100 ml of solution, यति कुरा हो है त। भनेको 10 ml of NaCl यदि 100 ml of सोल्युसनमा छ भने त्यो भनेको के रहेछ? 10% volume by volume NaCl रहेछ क्या है त। यसरी इक्जाम्पल पनि बुझ्न सकियो। Weight by weight, weight by volume, volume by volume बुझियो है त। अब चाहिँ हामीले के हेर्छौँ? मोलारिटी है त। एकदमै के हो, सुनिरहेको टपिक पनि हो र अलिकति डेप्थमा पनि जानुपर्छ है त। अब मोलारिटी भनेको कसरी रिप्रेजेन्ट गर्छौँ हामीले? क्यापिटल एमले रिप्रेजेन्ट गर्छौँ है त। अब यसको अर्को नाम के पनि हो भन्दाखेरि मोल पर लिटर पनि हो है त। मोल पर लिटर भनेपछि नै यसको डेफिनेसन आइसक्यो कि खासमा। अब कसरी आयो भन्ने कुरा म भन्छु। मोलारिटी भनेको के हो रे भन्दाखेरि है त, मोलारिटी भनेको के हो रे भन्दाखेरि number of moles of substance solute है त, number of moles of solute by volume of solution in liter के, volume of solution in liter है त। इन लिटर भन्ने कुरा पनि सम्झिनु पऱ्यो है। के रहेछ? Number of moles of substance अब number of moles of solute by volume of solution in liter। ल, अब एउटा इक्जाम्पल लिउँ है त। जस्तै मानौँ एउटा सोल्युसन 2 मोलारिटीको छ अरे। यो भनेको के हो त भन्ने कुरा आयो नि त होइन। 2 मोलेकुलारिटी रहेछ, 2 मोलारिटी रहेछ। अब यसको मिनिङ के हो त भन्ने कुरा आयो क्या। अब यसको मिनिङ के हो भन्दाखेरि हेर त, जस्तै यदि यो number of moles of solute यदि 2 भएको भए र भोल्युम अफ सोल्युसन यदि 1 भएको भए, 2 बाई 1 भएको भए के हुन्थ्यो? 2 हुन्थ्यो नि त, हो कि होइन? एन्सर त 2 आउँथ्यो। भनेपछि 2 मोलारिटी भनेको पनि त्यही हो क्या, 2 मोल्स अफ सोल्युट हो, 2 moles of solute, 2 moles of solute dissolved in 1 liter solution। हामीले फर्मुलाबाटै लेखेको हो यो कुराहरू है। 2 moles of solute dissolved in 1 liter सोल्युसनलाई हामीले 2 मोलारिटी भन्दो रहेछ क्या, 1 लिटर अफ सोल्युसन। अब यति भइसकेपछि केही टर्म्सहरू छ क्या मोलारिटीमा। मोलार सोल्युसन भन्छ है त, मोलार सोल्युसन। मोलार सोल्युसन भनेको के भन्दाखेरि, मोलार सोल्युसन भनेको के भन्दाखेरि 1 मोलारिटीको सोल्युसन के, 1 मोलारिटीको सोल्युसन भनेको 1 mole of solute, 1 mole of solute in 1 liter of solution, 1 liter of solution हैन। 1 बाई 1 गरेपछि के आउँछ एन्सर? 1 आउँछ एन्सर हैन। 1 mole of solute in 1 liter of solution है त। यति हो मोलार सोल्युसन भनेको के भन्दा 1 मोलारिटीको सोल्युसन। अब अर्को आउँछ सेमी मोलार, नाममै सेमी छ होइन। सेमी सर्कल भनेको के हो? आधा सर्कल भनेको हो नि त। सेमी मोलार सोल्युसन भनेको पनि आधा मोलारिटीको सोल्युसन के, 1/2 m भनेको 1 लिटरमा यदि 0.5 मोल अफ सोल्युट आयो भने त्यसलाई के भन्ने भयो? सेमी मोलार सोल्युसन भन्ने भयो के। त्यस्तै अर्को आउँछ deci molar solution. Deci molar solution तिमीहरूलाई एक्जाममा कस्तो क्वेसन आउँछ भन्दाखेरि तिमीहरूको क्वेसनमा अ डेसिमोलार सोल्युसन भनेर दिएको हुन्छ है त। त्यसमा तिमीहरूको अब त्यसलाई मोलारिटी कति राख्नु पर्यो? न्युमेरिकलमा भ्यालु 1/10। सेमी मोलार भनेर आयो भने भ्यालु कति राख्नु पर्यो? 1/2। त्यस्तै गरी सेन्टिमोलार भनेर क्या, कहिलेकाहीँ सेन्टी है त, जुन तिमीहरू अहिले छौ, एक्जामको अघिल्लो दिन पढेको हो भने सेन्टी भएर बसेछौ भन्छ है त। सेन्टिमोलार सोल्युसन एक्जाममा तिमीहरूले कति ल्याउन खोज्छौ? खासमा 100मा 100 ल्याउन खोज्छौ नि, होइन? सेन्टी भनेको कति हो? 100 है त। 1/100 मोलारिटीको यदि सोल्युसन छ भने भनेको 0.01 mole of substance मात्र छ अरे क्या। 1 लिटर अफ सोल्युसनमा जम्मा 0.01 मोल छ अरे। त्यसलाई 0.01 divide by 1 गऱ्यो है त, 0.01, यसको एन्सर कति आउँछ? 1/100 आउँछ। यस्तो सोल्युसनलाई हामीले के भन्छौँ भन्दाखेरि सेन्टिमोलार सोल्युसन भन्छ है त। के भन्छ अरे? सेन्टिमोलार सोल्युसन भन्छ। भनेपछि मोलारिटी भनेको के रहेछ? Number of moles of solute by volume of solution in liter। यसको युनिट के हुन्छ? मोल पर लिटर है त। अनि यसलाई केले रिप्रेजेन्ट गरिन्छ? क्यापिटल एमले रिप्रेजेन्ट गरिन्छ। अब एउटा फर्मुला त यो भयो क्यालकुलेट गर्ने, तर तिमीहरूको कहिलेकाहीँ के आइदिन्छ? पर्सेन्टेज है त। पर्सेन्टेजबाट कन्भर्ट गर हुन्छ क्या। यस्तो बेलामा के गर्ने हेर त, एउटा हामीले भनिसकेको त number of moles of solute by volume of solution in liter होइन त। यही हो भर्खर हामीले भनेको number of moles by volume of solution। तर यो बाहेक अरू पनि फर्मुलाहरू छ क्या। जस्तै मोलारिटी यदि तिमीहरूको क्वेसनमा वेट बाई वेट दिएको छ, वेट बाई वेट है त, वेट बाई वेट दिएको छ भने, पर्सेन्टेज वेट बाई वेट दिएको छ भने मोलारिटी कसरी निकाल्ने भन्दाखेरि molarity equals to percentage weight by weight times 10 into specific gravity हो, specific gravity by molecular weight, molecular weight है त। इक्विभ्यालेन्स है त, यो पनि भेरी भेरी इम्पोर्टेन्ट। के हो अरे? भेरी भेरी इम्पोर्टेन्ट है त। के गरेको छ? यसको डेरिभेसन पनि सोधेको छ, स्टेट भनेर पनि सोधेको छ, त्यही भएर यसलाई पनि पानी पार्ने। ल, के भनेको छ त? The law of equivalence states that भनेर भन्छ भने तिमीहरूले states that the reactant always react to each other in the ratio of their equivalent weight रे के है त, on the ratio of their equivalent weight। अब यसले भनेको के भन्दा हामी हेरिहाल्छौँ, यो घोक्नु पऱ्यो है त। The reactants always react to each other in the ratio of their equivalent weight है त। यति भएपछि मानौँ एउटा reaction, let us suppose a reaction A plus B gives product है त। यो लेख्नुपर्छ है तिमीहरूले, let us suppose a reaction है त, let us suppose a reaction है त। अब यो रियाक्सन एदेखि बी भन्दाखेरि ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ भन्दाखेरि एट इक्विभ्यालेन्स स्टेट रे के, एट इक्विभ्यालेन्स स्टेट, यो चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्स भएर इक्विभ्यालेन्स स्टेट भनेको है त। के हुन्छ अरे भन्दाखेरि number of gram equivalent of A होइन, number of gram equivalent of A भनेको एउटा प्रडक्ट इक्वल्स टु है त number of gram equivalent of B अर्को प्रडक्ट। बुझ्यौ नि के हुन्छ अरे? Number of gram equivalent of A equals to number of gram equivalent of B। सम्झिनु पऱ्यो है त। के भन्छ अरे ल अफ केमिकल इक्विभ्यालेन्सले? Number of gram equivalence of A equals to number of gram equivalence of B। अब हेर त, हामी अघि नै नर्मालिटीमा के भनेको थियो? Normality equals to number of gram equivalent है त, number of gram equivalent by volume of solution भने है त, भोल्युम अफ सोल्युसन भी भनेको होइन। अब हेर त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हुँदो रहेछ? यसलाई यता लैदियो भने त Number of gram equivalent equals to number of gram equivalent equals to N times V हुँदो रहेछ के। हो कि होइन? के हुँदो रहेछ? एन टाइम्स भी हुँदो रहेछ। त्यही कुरालाई हामीले यहाँ लेखिदिने हो क्या। Number of moles of A times volume of A equals to number of moles of B times volume of B है त। ग्राम इक्विभ्यालेन्ट भनेको के हो? नर्मालिटी टाइम्स भोल्युम हो। बीको हो, त्यही भएर बिबी थपिदिएको, ए को हो, त्यही भएर एए थपिदिएको। ल, अब यति भइसकेपछि यो इक्वेसन आयो होइन, एउटा इक्वल टु बिचमा साइन आएपछि के भने इक्वेसन भयो। यही इक्वेसनलाई हामीले के भन्छ? नर्मालिटी इक्वेसन। बुझ्यौ नि के हो अरे नर्मालिटी इक्वेसन। तिम्रो पुरै यो भोल्युमेट्रिक एनालाइसिसको सबैभन्दा बढी न्युमेरिकल आउने भनेको यही इक्वेसनबाट है त। यता काम लाग्छ, उता काम लाग्छ, काहीँ न काहीँ चाहिँ काम लाग्छ कि लाग्छ क्या यो नर्मालिटी इक्वेसन है त। आलु जस्तै हो क्या, तरकारीमा आलु भनेको के हुन्छ हेर त, जेमा नि हालिदिएर हुन्छ नि आलु है त। र मासुमा चाहिँ आलु हालेर पकाउने काम नगर कसैले, त्यस्तो पाप चाहिँ गर्नु हुँदैन है कसैले, मासुमा आलु हाल्ने होइन। ल भनेपछि के रहेछ यो? आलु जस्तो रहेछ कि जहाँ पनि युज हुने रहेछ है त। हेर त, यो इक्वेसन हामीले के भन्छौँ? नर्मालिटी इक्वेसन। के हो अरे? Normality equation हो। अब तिमीहरूलाई एक्जाममा क्वेसन के आउँछ त? ठ्याक्कै लेखिदिन्छु म। State law of chemical equivalence, law of chemical equivalence, law of chemical equivalence हो, and derive normality equation, and derive normality equation। ठ्याक्कै यति लेखिदिन्छ। एन्सर कति मार्क्स कति भनेछौ भने 3 मार्क्स है त। ल कति मार्क्समा आउँछ अरे? 3 मार्क्समा आइदिन्छ। हेर त, 3 मार्क्स तिमीहरूको यति एउटा स्क्रिनमा छ। स्टेट गर्ने, एउटा रियाक्सनलाई मान्ने है त, सपोज गर्ने, सपोज गरेपछि के गर्ने? एट इक्विभ्यालेन्स स्टेट भनेर लेखिदिने। Number of gram equivalent of A equals to number of gram equivalent of B। अब के गर्ने? यसलाई लेख्ने है त, यहाँबाट डिराइभ गर्ने। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको एन टाइम्स भी हुन्छ। इक्वेसन 1 मानिदिने, फ्रम इक्वेसन 1 भनेर के गरिदिने? यसलाई रिप्लेस गरिदिने, यहाँबाट यहाँ लेखिदिने, योबाट यो लेखिदिने। अब के आयो? NAVA equals to NBVB। This is the normality equation है त। 3 मार्क्स पाकेन त, यति छिटो त आलु पनि पाक्दैन, 3 मार्क्स पाकिसक्यो है त। अब आयो टाइट्रेसन। टाइट्रेसन भनेको के हो? तिमीहरू सबले गर्न चाहिँ ल्याबमा सबले गरेको हुन्छ होइन, गर्नुपर्ने हुन्छ। अब कोहीले हल्ला गरेर बस्यो होला, कोही ल्याबमा जाँदै गएन होला, कसैको गराएन होला है त। यदि कसैले गरेको छ भने र याद छ भने के हुन्थ्यो? यस्तरी यहाँ एउटा कुरा यस्तो लामो पाइप जस्तो हुन्थ्यो होइन, यस्तो लामो पाइप जस्तो हुन्थ्यो, यो पाइपमा घुमाउने अप्सन हुन्थ्यो कतै, यस्तो एउटा नब जस्तो हुन्थ्यो हो। तलपट्टि तिमीहरूले एउटा कोनिकल फ्ल्याक्स लिन्थ्यौ, कोनिकल फ्ल्याक्स लिन्थ्यौ। अब के गर्थ्यौ? यहाँबाट बिस्तारै एउटा यहाँ एउटा सोल्युसन यहाँ हुन्थ्यो हो, एउटा यो यहाँ हुन्थ्यो। यहाँबाट बिस्तारै थोपा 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 छोड्दै जान्छौ, अनि त्यहाँपछि के हुन्छ? बिस्तारै एकचोटि झ्याप्पै कलर चेन्ज भइदिन्छ। त्यो कलर चेन्ज केले गर्दा भइरहेको थियो? इन्डिकेटरले भइरहेको थियो है त। हो, यति हो टाइट्रेसन भनेको। हेर त, यो फोटोमा जे देखिरहेको छ तिमीहरूले त्यति हो टाइट्रेसन भनेको। टाइट्रेसनमा के हुन्छ? तिनवटा कुरा हुँदो रहेछ क्या, यहाँ तिमीहरूले हेरिसक्यौ। एउटा यो छ है त, अर्को कलर युज गरौँ है त, एउटा यो वाला पार्ट छ है त, अर्को चाहिँ यो वाला पार्ट छ, अर्को कलर चेन्ज गर्ने इन्डिकेटर छ क्या। के के हुँदो रहेछ टाइट्रेसनमा भन्दा, एउटा नोन सोल्युसन है त, अथवा स्ट्यान्डर्ड सोल्युसन, यसलाई के पनि भन्छ, केही कुराको कन्सन्ट्रेसन थाहा छ भने त्यस्तो सोल्युसनलाई स्ट्यान्डर्ड सोल्युसन भन्छ है त। नोन सोल्युसन हुँदो रहेछ, अननोन सोल्युसन हुँदो रहेछ है त, अननोन सोल्युसन हुँदो रहेछ र इन्डिकेटर हुँदो रहेछ क्या, इन्डिकेटर। अब हामीले के गर्छौँ टाइट्रेसनको हाम्रो उद्देश्य के हो त होइन, एम के हो? टाइम पास गर्न त गएको होइन हामीले ल्याबमा होइन, हामी त गयौँ होला, तर त्यो ल्याबमा गरेको कुरा त टाइम पासको लागि गरेको होइन। हामीले किन गर्छौँ टाइट्रेसन भन्दाखेरि अननोन सोल्युसनको कन्सन्ट्रेसन थाहा पाउनको लागि है त। अननोन सोल्युसनको कन्सन्ट्रेसन के हो, कति हो, कति नर्मालिटीको सोल्युसन हो त भनेर थाहा पाउनको लागि, त्यसको लागि हामी के युज गरिरहेको छ? एउटा नोन सोल्युसन युज गरिरहेको छ क्या है त। अननोन सोल्युसनको कन्सन्ट्रेसन थाहा पाउनु छ, त्यसको लागि हामीले नोन सोल्युसन युज गरिरहेको छ र त्यहाँ एउटा कलर चेन्जको लागि इन्डिकेटर पनि युज गरिरहेको छ। कलर चेन्ज गर्छ इन्डिकेटरले, अनि थाहा हुन्छ हामीलाई रियाक्सन भयो है त, कम्प्लिट भयो भनेर। भनेपछि टाइट्रेसनको डेफिनेसन के हुने भयो त? The process हो of determining the concentration of के को कन्सन्ट्रेसन हो त हामीलाई थाहा पाउनु पर्ने? अननोन सोल्युसनको हो होइन। नोन सोल्युसनको त पहिल्यै छ। नोन सोल्युसनको भनेको के हो? हामीलाई कन्सन्ट्रेसन थाहा छ, त्यही भएर हामी त्यसलाई के भन्छौँ? स्ट्यान्डर्ड सोल्युसन पनि भन्छौँ होइन। Solution with the help of के हो अरे? अर्को नोन सोल्युसन। नोन सोल्युसनलाई हामीले के पनि भन्छौँ? स्ट्यान्डर्ड सोल्युसन पनि भन्छौँ। स्ट्यान्डर्ड सोल्युसन है त, standard solution in presence of है त, इन्डिकेटर पनि त छ है त, इन्डिकेटरको प्रेजेन्समा, इन प्रेजेन्स अफ इन्डिकेटर है त, इन प्रेजेन्स अफ इन्डिकेटर हो। इन्डिकेटरको प्रेजेन्समा यदि हामीले कन्सन्ट्रेसन अफ अननोन सोल्युसनलाई पत्ता लगायौँ with the help of standard solution, त्यति प्रोसेसलाई हामीले के भन्छौँ? टाइट्रेसन। कति सजिलो रहेछ है त। बस तिनवटा कुरा हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो है त। It's called titration. ल, टाइट्रेसन के के हुन्छ अरे तिनवटा कुरा? एउटा अननोन सोल्युसन हुन्छ, एउटा नोन सोल्युसन हुन्छ, अर्को इन्डिकेटर हुन्छ है त। टाइट्रेसनको पनि टाइप्सहरू छ क्या फेरि। मेन हामीलाई चाहिने भनेको दुईवटा हो कोर्समा भएको है त। कोर्समा भएको भनेको दुईवटा हो। के के हो भन्छौँ भने एउटा हाम्रो acid base titration है त, टाइट्रेसन। अर्को रिडक्स टाइट्रेसन, रिडक्स टाइट्रेसन। तर अरू दुईवटा टाइप्स पनि छ भने नाम त घोकिदिए भयो, के भयो त होइन, सजिलो छ। प्रेसिपिटेसन टाइट्रेसन है त, प्रेसिपिटेसन टाइट्रेसन र कम्प्लेक्सोमेट्रिक टाइट्रेसन है त। कम्प्लेक्सोमेट्रिक टाइट्रेसन, कम्प्लेक्सोमेट्रिक बुझ्यो नि, कम्प्लेक्सोमेट्रिक टाइट्रेसन र प्रेसिपिटेसन टाइट्रेसन। यो हामीलाई चाहिँदैन, यो हामीलाई एकदमै चाहिन्छ, यो हामीलाई अलिअलि चाहिन्छ है त। ल, के के हुँदो रहेछ टाइट्रेसनको types? Acid base titration, redox titration, precipitation titration र कम्प्लेक्सोमेट्रिक टाइट्रेसन है त। यो पनि तिमीहरूले सक्यौ टाइट्रेसनको डेफिनेसन है त। डिफाइन टाइट्रेसन भनेर आयो भने डेफिनेसन यहाँ छ है, आउन सक्छ, आइरहेको हुन्छ। ल, अब केही टर्म्स छ क्या टाइट्रेसनमा। टर्म्समा पनि त्यही कुरा हो, तिनवटा कुरा हुन्छ भनिसकेँ मैले। एउटा के हुन्छ? इन्डिकेटर हुन्छ। इन्डिकेटरको बारेमा हामीले अहिले एकछिनमा लास्टमा पढ्छौँ होइन। टाइट्रेन्ट भन्ने आयो, टाइट्रेन्ड भन्ने आयो क्या। तिमीहरू हेर त, एकदमै झुक्किने कुरा है, मै पनि झुक्किन्थेँ मैले पढ्दाखेरि, तिमीहरू पनि पक्कै झुक्किन्छौ। यसलाई कसरी सम्झिने भन्दाखेरि द छ नि, यो डी भनेको द हो क्या है त, the the भन्छ नि हामीले है त, The unknown क्या, the unknown भनेको द भनेको डी हो, डी भनेको अननोनवालामा हुन्छ। कसरी सम्झिने अरे? डी भनेको अननोनवालामा हुन्छ भनेको टाइट्रेन्ट भनेको के रहेछ? The solution है त। अब डेफिनेसन लेखौँ, डेफिनेसन अर्कै कलरले लेखौँ। The solution whose concentration is unknown है त, whose concentration is unknown, concentration is unknown है त। यसलाई हामीले के भन्छौँ? टाइट्रेन्ट भन्छौँ क्या। दुईटा सोल्युसन हुन्छ, एउटा नोन कन्सन्ट्रेसनवाला, एउटा अननोन कन्सन्ट्रेसनवाला होइन। जुन सोल्युसनको कन्सन्ट्रेसन हामीलाई थाहा छैन, द अननोनवाला है त, the unknown one भने जस्तो क्या है त। डी भनेको चाहिँ के हुन्छ? अननोनवाला। अब हेर त, डीको ठ्याक्क अगाडि के आउँछ? एबिसिडीमा सी आउँछ नि, हो है त। भनेपछि टाइट्रेन्टलाई हामीले कोनिकल फ्ल्याक्समा राख्छौँ। केमा राख्छौँ? कोनिकल फ्ल्याक्समा राख्छौँ है त। सीमा राख्छौँ, डीमा भएको कुरालाई सीमा राख्छौँ। It is kept in conical flask, kept in conical flask. डीमा भएको कुरालाई सीमा राख्छौँ है त, डीमा भएको कुरालाई सीमा राख्छौँ। ल, अब यति भएपछि ठ्याक्क तिमीहरूले टाइट्रेन्ट पनि अब लगभग बुझि नै सक्यो होला। एउटा नोन हुन्थ्यो, एउटा अननोन हुन्थ्यो। नोनवाला थाहा पाइसक्यो होइन, अननोनवाला भनेको डी रहेछ भनेपछि नोनवाला भनेको के हो? यही हो क्या, the solution. टाइट्रेन्ट भनेको के हो? टीवाला भनेको के हो? The solution whose concentration is known, concentration is known होइन। सजिलो रहेछ कुरा, दुईवटा हुँदो रहेछ, एउटालाई हामीले अननोन भनेको, एउटालाई हामीले नोन भनेको। अननोन भनेको the unknown है त, टाइट्रान्ड नोन भनेको टाइट्रान्ड है त। अब हेर त, यसलाई हामीले कोनिकल फ्ल्याक्समा राखिन्थ्यो नि, यसलाई चाहिँ फेरि ब्युरेटमा राखिन्छ। It is kept in burette, URETTE burette है त। अब हेर त, यही कुरालाई मैले सुरुमा भनेको थिएँ कि टाइट्रेसनमा। हेर त के छ, हेर ब्युरेट, हेर त ब्युरेट हो नि यो भनेको। यो स्ट्रक्चरको नाम के हो? त्यो पाइप जस्तो लामो भनेको, पाइप जस्तो लामो भनेको के रहेछ? ब्युरेट रहेछ है त। यो लामो के हो? ब्युरेट हो। ब्युरेटमा के राखिन्छ? नोन राखिन्छ। अनि टाइट्रेन्ट भनेको अननोन है त। टाइट्रेन्ट लास्टमा डी छ, the unknown one. The unknown वानलाई हामीले के राखिन्छ? तलपट्टि कोनिकल फ्ल्याक्समा राखिन्छ है त। त्यही कुरा गरेर रहेछ नि त हामीले त। कुरा गाह्रो छ त? छैन, बस कन्सेप्ट लिनु पऱ्यो है त। टाइट्रेसन भनेको तिनवटा कुरा, known solution, unknown solution, indicator. ल, सम टर्म्स इन टाइट्रेसन पनि बुझ्यौ तिमीहरूले। अब हेर त के के भनेको थिएँ मैले टाइप्स। एसिड बेस टाइट्रेसन भनेको थिएँ होइन, त्यसै गरी रिडक्स टाइट्रेसन भनेको थिएँ, त्यसै गरी अरू दुइटा त चाहिँदैन, प्रेसिपिटेसन र कम्प्लेक्सोमेट्री चाहिँदैन है। अब एसिड बेस टाइट्रेसन के हो? टाइट्रेसन भनेको अननोन सोल्युसन हो, अननोन सोल्युसन हुन्छ एउटा, एउटा के हुन्छ? नोन सोल्युसन हुन्छ, नोन सोल्युसन हुन्छ र इन्डिकेटर हुन्छ। टाइट्रेसन भनेको यति तिनवटा कुरा हो। टाइट्रेसन भनेको तिनवटा कुरा हो। के हो भन्ने कुरा अब तिमीहरूले घोकी नै सक्यौ होला सुनि सुनि पनि। अननोन सोल्युसन, नोन सोल्युसन र इन्डिकेटर। ल, अब कुरा के आयो यहाँ भन्दाखेरि, यदि मानौँ अननोन सोल्युसन एउटा एसिडको हो, एउटा एसिडको सोल्युसन छ अरे, हामीलाई त्यसको कन्सन्ट्रेसन थाहा छैन। नोन सोल्युसन यदि बेस हो अरे, हेर त, हुन त टाइट्रेसन नै हो, तर यहाँ के आइदियो? एसिड र बेस इन्भल्भ भइदियो के। एसिड भनेको अननोन हो अरे, नोन भनेको बेस हो अरे, इन्डिकेटर त छँदैछ हो। अब यदि बेस युज गरेर एसिडलाई एसिडको कन्सन्ट्रेसन पत्ता लगाएँ, अथवा ठ्याक्क अपोजिट हुन पनि सक्छ हो, बेस अननोन हुन पनि सक्छ, एसिड नोन हुन पनि सक्छ हो। एसिड र बेस इन्भल्भ भएको टाइट्रेसन छ भने त्यसलाई हामीले एसिड बेस टाइट्रेसन भन्छ। हो, यसको डेफिनेसन हेरौँ। The titration in which concentration of, होइन, concentration of unknown solution of acid, unknown solution of acid, अहिले एसिडलाई मानौँ है त, एसिड is determined by के गर्यो, एउटा एसिडको अननोन सोल्युसन थियो, त्यसलाई डिटरमाइन गरेको, is determined by known solution of, by a known standard solution of base है त, known standard solution of base in presence of indicator है त। इन्डिकेटर त हुने नै छ त्यहाँ, in presence of indicator, In presence of indicator है त। हेर त, एसिडको कन्सन्ट्रेसन थाहा पायो by a known standard solution of base। तर ठ्याक्क उल्टो हुन पनि सक्छ होइन, बेस अननोन हुन पनि त सक्छ, एसिड नोन हुन पनि त सक्छ। त्यो पनि त के हो? एसिड बेस टाइट्रेसन हो है त। भनेको अर भाइस भर्सा के। हेर त, फेरि सबै लेख्नु पऱ्यो त परेन। Or vice versa is called है त, is called acid base titration है त, एसिड बेस टाइट्रेसन। बुझ्यो त? कुरा सजिलो रहेछ नि। कि त एसिडको पत्ता लगायो with the help of base, अरू कि त बेसको पत्ता लगायो with the help of acid। ल, अब तिमीहरूले हेर त, हामी एसिड बेस टाइट्रेसन भनेर त दुइटै नै माने के। एसिडको पत्ता लगाए पनि एसिड बेस टाइट्रेसन हो, बेसको पत्ता लगाए पनि के भयो? त्यो एसिड बेस टाइट्रेसन नै भयो। तर अब हामी छुट्टा छुट्टै भन्न सक्नु पऱ्यो नि त। एसिडको मात्र, यदि एसिडको कन्सन्ट्रेसन डिटरमाइन गरेको हो भने त्यसलाई, त्यो प्रोसेसलाई के भन्छ है त? र बेसको कन्सन्ट्रेसन डिटरमाइन गरेको हो भने त्यो प्रोसेसलाई के भन्छ भन्ने कुरामा गयौँ है त। अब हामी ल मानौँ अहिले मैले यतिलाई मेटिएँ। यो डेफिनेसन तिमीहरूले केही स्क्रिनसट गर्ने हो भने गरिहाल है त। ल, अब यतिलाई मेट्यौँ हामी है त, डेफिनेसनको भाइस भर्सावाला पार्टलाई मेट्यौँ रे। अब हेर त, यदि हामीले known standard solution of base use गरेर यदि एसिडको पत्ता लगाएको भने त्यसलाई के भन्छ? एसिडिमेट्री भन्छ क्या। Is called acidimetry हो। एसिडिमेट्री, एसिडको कन्सन्ट्रेसन पत्ता लगाउनु खोजेको हो नि त, त्यही भएर एसिडिमेट्री, एसिडलाई मेजर गरेको, बुझ्यो नि? भनेको यो खासमा हो त एसिड बेस टाइट्रेसन नै हो, तर अलिकति स्पेसिफिक हुन खोजेको क्या। हामी चाहिँ एसिडको मात्र पत्ता लगाउनु खोजेको हो भने एसिडिमेट्री है त। यसलाई पनि स्क्रिनसट गर्ने गरिहाल। अब ठ्याक्क हामी रिप्लेस गरिदिने क्या है त। यो एसिडिमेट्रीलाई एसिडवाला पार्ट चाहिँ मेटेर राखौँ अहिलेलाई, अनि चाहिँ यहाँ यो एसिड र बेसलाई रिप्लेस गरिदिने। अब चाहिँ के गराइदिने? एसिडको चाहिँ नोन सोल्युसन छ अरे है त, स्ट्यान्डर्ड सोल्युसन छ अरे। बेसको चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने अरे क्या, बेसको कन्सन्ट्रेसन चाहिँ डिटरमाइन गर्नुपर्ने अरे। बेसलाई हामीले के पनि भन्छौँ? अल्काली पनि भन्छौँ है त। त्यही भएर यही प्रोसेसलाई हामीले के भन्छौँ? अल्कालीमेट्री। सजिलो रहेछ नि कुरा, डेफिनेसन एउटै हो। तिम्रो एसिड बेस टाइट्रेसन भनेर पनि सोधेको हुन्छ एक्जाममा, एसिडिमेट्री भनेर पनि सोधेको हुन्छ एक्जाममा, अल्कालीमेट्री भनेर पनि सोधेको हुन्छ एक्जाममा। डेफिनेसन युज गर्ने एउटै हो। अब एसिडिमेट्री भन्यो भने अर भाइस भर्सा भन्नेवाला टर्म चाहियो, के अरे एसिड बेस टाइट्रेसन भन्यो भने चाहिँ अर भाइस भर्सा भन्नेवाला टर्म चाहियो होइन। त्यस्तै गरी तिम्रो एसिडिमेट्री हो भन्यो भने चाहिँ एसिड चाहिँ अननोन हो है, एसिडको कन्सन्ट्रेसन चाहिँ डिटरमाइन गर्ने हो है भनेर लेख्नु पऱ्यो। अल्कालिमेट्री हो भने बेस चाहिँ अननोन हो, बेसिक सोल्युसन चाहिँ अननोन हो, हाम्रो स्ट्यान्डर्ड एसिड सोल्युसन हो भनेर लेख्नु पऱ्यो। इन्डिकेटर त सधैँ छँदैछ। ल, यति भएपछि तिमीहरूले त्यो तिनटै डेफिनेसन पनि सक्ने भयो है त। तिनटै डेफिनेसन मात्रै जुन आउन पनि सक्छ है त, तिनटै सोधेको छ, त्यही भएर तिनटैलाई मिलाएर लेख्न सक्नु पर्यो। अब एउटा त एसिड बेस टाइट्रेसन हुन्छ भन्यो है त। अब अर्को के हुन्छ? अर्को हुन्छ रिडक्स टाइट्रेसन। सजिलो कुरा छ, अघिको जस्तै हो। एसिड बेस टाइट्रेसनमा दुईवटा कुरा इन्भल्भ भयो, एसिड र बेस। अब रिडक्स टाइट्रेसन भनेपछि के के इन्भल्भ होला त? रिड्युसिङ एजेन्ट हो, एउटा रिड्युसिङ एजेन्ट आउँछ, एउटा अक्सिडाइजिङ एजेन्ट आउँछ। त्यही त हो रिडक्स भनेको, रिड भनेको रिड्युसिङ एजेन्ट, अक्स भनेको अक्सिडाइजिङ एजेन्ट है त, अक्सिडाइजिङ एजेन्ट हो। कुरा यति नै रहेन पनि यो पनि के नै हो? टाइट्रेसन हो। टाइट्रेसनमा मैले तिनवटा कुरा हुन्छ भनिसकेँ। के हुन्छ अरे? नोन सोल्युसन अथवा स्ट्यान्डर्ड सोल्युसन है त। अननोन सोल्युसन हुन्छ एउटा, एउटा स्ट्यान्डर्ड सोल्युसन अथवा नोन सोल्युसन हुन्छ, स्ट्यान्डर्ड सोल्युसन अथवा नोन सोल्युसन र के हुन्छ? इन्डिकेटर हुन्छ। ल, अब मानौँ अहिलेलाई अननोन सोल्युसन चाहिँ रिड्युसिङ एजेन्ट हो अरे, स्ट्यान्डर्ड सोल्युसन चाहिँ अक्सिडाइजिङ एजेन्टको हो अरे। अहिलेको एसिड र बेस भने जस्तै त हो नि होइन। रिड्युसिङ एजेन्ट चाहिँ अननोन सोल्युसन छ अरे र हाम्रो स्ट्यान्डर्ड सोल्युसन चाहिँ अक्सिडाइजिङ एजेन्ट छ अरे, हो त? के छ अरे? Oxidising agent. अब यति भइसकेपछि डेफिनेसन लेखौँ है त। अहिलेको सेम कुरा हो डेफिनेसन, the process हो, the process of determining the concentration of है त अननोन सोल्युसन अफ के हुनसक्छ ल? यहाँ अहिले हामीले के मान्यौँ? रिड्युसिङ एजेन्ट है त, of reducing agent with the help of standard solution of हैन, स्ट्यान्डर्ड सोल्युसन युज गरेको हो। के को युज गरेको हो स्ट्यान्डर्ड सोल्युसन भन्छौ भने स्ट्यान्डर्ड सोल्युसन हामीले अक्सिडाइजिङ एजेन्टको युज गरेको हो। With the help of standard solution of oxidizing agent. र थर्ड कम्पोनेन्ट के हो हाम्रो टाइट्रेसनको? Indicator, oxidizing agent in presence of indicator हो, इन प्रेजेन्स अफ इन्डिकेटर। तिनवटा कुरा हुन्छ जहिल्यै, एउटा स्ट्यान्डर्ड सोल्युसन हुन्छ, एउटा चाहिँ अननोन सोल्युसन हुन्छ र अर्को इन्डिकेटर हुन्छ, इन प्रेजेन्स अफ इन्डिकेटर। ल, अर भाइस भर्सा भनेर लेख्न पर्यो, किनभने अब के हुनसक्छ त? अननोन सोल्युसन चाहिँ तिम्रो अक्सिडाइजिङ एजेन्ट हुनसक्छ, नोन सोल्युसन चाहिँ रिड्युसिङ एजेन्ट हुनसक्छ, अर भाइस भर्सा है त। हेर त, मैले एउटै प्याटर्नमा चारवटा डेफिनेसन लेखिदिएको छु। Acid base titration, alkalimetry, acidimetry अथवा रिडक्स टाइट्रेसन, मैले सबै मिलाएर लेखिदिएको छु, बुझाइदिएको छु है त। बस एउटा फोटो हालेर बुझाइदिएको भए नि हुन्थ्यो, तर यति गरेपछि तिमीहरूले यो प्याटर्न सम्झिनु। तिनवटा कम्पोनेन्ट हुन्छ जहिले, unknown solution, standard solution, indicator. Unknown solution के छ र स्ट्यान्डर्ड सोल्युसन के छ को बेसिसमा क्लासिफाई गरेको छ है त। एसिड बेस टाइट्रेसन हो भने एसिड र बेस हुन्छ, रिडक्स टाइट्रेसन हो भने के हुन्छ? रिड्युसिङ एजेन्ट हुन्छ, अक्सिडाइजिङ एजेन्ट हुन्छ। हो, यही कुराहरू चाहिँ डेफिनेसनमा मिलाएर लेख्ने हो। कसरी लेख्ने भनेर मैले तरिका पनि सिकाइदिइसकेको छु है त। अब के हेर्छौँ त हामीले भन्दा स्ट्यान्डर्ड सोल्युसन। हेर त, अघिदेखि कति भनिसक्यो स्ट्यान्डर्ड सोल्युसन त होइन, जहाँ पनि त स्ट्यान्डर्ड सोल्युसन स्ट्यान्डर्ड सोल्युसन त भनिरहेको छु त मैले, काम नपाएर जसरी एउटै कुरा गरिरहेको छु अघिदेखि होइन। भनेपछि के रहेछ त स्ट्यान्डर्ड सोल्युसन भनेको भन्दा कति सजिलो कुरा, the solution whose concentration is known है त, whose concentration is known। हामीलाई जुन सोल्युसनको कन्सन्ट्रेसन थाहा छ हो, त्यही सोल्युसनलाई के भन्छौँ? Is called, is known as है त स्ट्यान्डर्ड सोल्युसन। यो त गाह्रो कुरो भएन, स्ट्यान्डर्ड सोल्युसन है त। यो ल गाह्रो कुरा भएन। तर अब यसबाट के बुझ्नु पर्यो भन्दा मानौँ ल हामीलाई चाहिँ एउटा NaCl को सोल्युसन छ अरे हो, एउटा नुन पानी छ अरे के, नुन पानीमा घोलेको नुन पानी छ अरे, त्यसको कन्सन्ट्रेसन 2 मोलार हो भनेर दियो अरे है त। 2 मोलार नुन पानी भनेर दियो अरे, त्यसको कन्सन्ट्रेसन त हामीलाई थाहा छ हो कि होइन? हामीलाई के थाहा छ? नुन पानीको कन्सन्ट्रेसन थाहा छ। अन्त नुन पानी केबाट बन्छ? नुनबाट बन्छ नि, हो है त। भनेको जे सब्सट्यान्स, जुन सब्सट्यान्सले हामीलाई स्ट्यान्डर्ड सोल्युसन दिन्छ है त, जुन सब्सट्यान्सले हामीलाई स्ट्यान्डर्ड सोल्युसन दिन्छ त्यही सब्सट्यान्सलाई हामीले स्ट्यान्डर्ड सब्सट्यान्स भन्छौँ। सजिलो छ नि कुरा। नुन पानी भनेको केबाट बनाएको? नुन पानी भनेको नुनबाट बनाएको हो है त। नुन पानीको कन्सन्ट्रेसन 2 मोलार हो भनेको त्यो स्ट्यान्डर्ड सोल्युसन भयो, किनभने कन्सन्ट्रेसन थाहा छ है त। त्यो केबाट बनाएको अरे? नुनबाट बनाएको हो कि होइन? नुनबाट सोल्युसन बनाएको भनेपछि नुन भनेको के रहेछ? स्ट्यान्डर्ड सब्सट्यान्स रहेछ क्या। स्ट्यान्डर्ड सब्सट्यान्स पनि दुईवटा हुन्छ, एउटा प्राइमरी हुन्छ, अर्को सेकेन्ड्री हुन्छ है त। के हो त प्राइमरी भनेको के, सेकेन्ड्री भनेको के भन्ने कुराहरू हामी अब हेर्छौँ है त। बस के बुझ्नु पर्यो तिमीहरूले भन्दा जे कुराबाट हामीले स्ट्यान्डर्ड सोल्युसन बनाएको भनेको the substance That is used in making a standard solution is called standard substance. Okay, यदि डेफिनेसन लेख भनेर आयो भने तर स्ट्यान्डर्ड सब्सटेन्सको डेफिनेसन आउँदैन है त। मलाई थाहा छ नि त, मैले त हेरेको छु के आउँछ के आउँदैन भनेर। डेफिनेसन के के आउँछ? प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स है त। यसलाई चाहिँ तिमीले कतिवटा भेरी लेख्न सक्छौ भन्ने कुरामा डिपेन्ड गर्छ, कतिवटा भेरी लेख्ने भनेर है त। Very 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 important. ल, कतिवटा भेरी, कतिवटा भेरी है त। अब के हो अरे प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको? The substance which are found in a pure and dry state हो। प्योर एन्ड ड्राई स्टेटमा हुन्छ अरे, एकदम प्योर हुन्छ अरे र ड्राई स्टेटमा हुन्छ, पानीसँग कन्ट्याक्टमा हुँदैन। And remain unaffected in a solution है त, without undergoing any change in their composition during weighing भन्छ है त। यो भनेको के, अलिकति लामो कुरा आयो। के हुन्छ अरे, त्यो नाप्दाखेरि चाहिँ है त, एउटा सोल्युसन बनाएर नाप्दाखेरि यसको कन्सन्ट्रेसनमा चाहिँ भेरिएसन आउँदैन अरे, जहिले एउटै हुन्छ अरे क्या कन्सन्ट्रेसन है त। स्ट्यान्डर्ड मान्छे भनेको के हो? उसले आफ्नो एकदम आफ्नो प्रिन्सिपल्सहरूमा एकदम अडिग भएर बस्न सक्छ नि होइन? हो, स्ट्यान्डर्ड सब्सट्यान्स, स्ट्यान्डर्ड सोल्युसन भनेको पनि त्यही हो क्या, जसको आफ्नो कन्सन्ट्रेसनमा चाहिँ एकदम अडिग भएर बस्न सक्छ। कहिले चाहिँ कन्सन्ट्रेसन आफै बढ्दिने, कहिले आफै घटिदिने, त्यो स्ट्यान्डर्ड कुरा भएन नि त होइन? हो, त्यही कुरा हो यहाँ पनि। And undergoes and remains unaffected in solution without undergoing any change in their composition है त। बुझ्यो नि कम्पोजिसन। अब वेइङ गर्दा पनि र मानौँ यो नाप्यो हामीले कति भनेको अघि नुन पानी 2 मोलार। अब फेरि स्टोर गर्यो है त, 2 दिन स्टोर गर्यो, फेरि अर्को दिन नाप्दा पनि के हुनु पर्यो? 2 मोलार नै हुनु पर्यो के, चेन्ज हुन पाएन, स्ट्यान्डर्ड हुनु पर्यो भन्ने कुरा नै हो है त। Are called primary standard substance. हेर त, the standard solution of this substance can be prepared by directly weighing भनेको तिमीले डाइरेक्टली वे गरेर चाहिँ यति यति नुनमा चाहिँ यति पानीमा हाल्यो भने स्ट्यान्डर्ड सोल्युसन बन्छ भने चाहिँ डाइरेक्टली नाप्न सक्छौ क्या तिमीहरूले, डाइरेक्टली प्राइमरी स्ट्यान्डर्ड सोल्युसन बनाउन सक्छौ है त। अब यसको इक्जाम्पल के के हो भन्ने कुरा त अहिले के भनिरहेको छौँ हामीले, एनएसिएल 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 होइन, नुन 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 भनेको मात्रै छ नि। अनि यति नुन भइसक्यो, अब त प्रेसरै बढिसक्यो होला है त त्यो नुनले। ल, एनएसिएल, केसिएल, त्यस्तै Na2CO3 हो, यस्तो साल्ट्सहरू चाहिँ के हो? प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हो है त। अब क्वेसन के सोध्छ तिमीहरूलाई थाहा छ एक्जाममा? What is the criteria अथवा write the main 3 criteria required for a substance to be primary standard substance. सोधेको क्वेसन हो, कतिचोटि कति हो कतिचोटि सोधेको क्वेसन। एन्सर के हो त भन्दै आएर त तिनवटा लेख भने हामी 6वटा भनिदिन्छौँ क्या होइन। हामी के हुन्छौँ जहिल्यै 3 स्टेप अगाडि छौँ। ल, अब के हुनु पर्दो रहेछ त prerequisites for a primary substance है त। सुरुमा के हुनुपर्छ? वाटरमा सोल्युबल हुनुपर्छ हो। नुनलाई हामीले पानीमै घोल्न खोजेको हो, अनि त्यही भएर वाटरमा सोल्युबल हुनुपर्छ, तर एभाइलेबल फेरि प्योर एन्ड ड्राई स्टेटमा हुनुपर्छ। त्यही कुरा गरेको नि डेफिनेसनमा हेर त, found in pure and dry state के हेर, प्योर र ड्राई स्टेटमा हुनुपर्छ, वाटरमा सोल्युबल हुनुपर्छ। पहिलो क्राइटेरिया त बुझिहाल्यौँ। अब सेकेन्ड क्राइटेरिया के रहेछ भन्दाखेरि यो के हुनु भएन, त्यो जुन सोल्भेन्टमा डिजल्भ गरेको हो त्यो सोल्भेन्टसँग रियाक्ट गर्नु भएन। यो के भनेको त सोल्भेन्टसँग रियाक्ट गर्ने नगर्ने भनेको कस्तो भन्दाखेरि बस डिजल्भ हुनुभयो क्या। एनएसिएल तिम्रो वाटरमा हाल्यो भने यसले के गर्छ अरे, यसलाई ब्रेक गरिदिएर पुरै एनएएच अथवा एनएओ यस्तो बनाउँछ त? बनाउँदैन नि। भनेको के हुन्छ, बस फिजिकल्ली डिजल्भ मात्र हुन्छ, रियाक्ट गर्दैन क्या सोल्भेन्टसँग, वाटरसँग रियाक्ट गर्ने होइन नुनले है त, वाटरसँग डिजल्भ हुने हो। हो, त्यही भनेपछि सेकेन्ड क्राइटेरियाले के भनेको भन्दा चाहिँ हाम्रो सोल्भेन्टसँग चाहिँ रियाक्ट गर्नु भएन र डिजल्भ हुनु पर्यो। ल, थर्ड कुरा हेर त, यहाँ अलिकति टर्म्सहरू आएको छ, केमिस्ट्रीको टर्म्सहरू चारवटा है त। भोलाटाइल, हाइग्रोस्कोपिक, इफ्लोरेसेन्ट र डेलिक्विसेन्ट। अब भोलाटाइल भनेको के? भोलाटाइल भनेको के भन्दाखेरि चाहिँ तिमीले मानौ एउटा ढक्कनमा क्लोज गरेर राखेको थियो हो, नुनलाई क्लोज गरेर राखेको थियो। अब पकाउँदा पकाउँदा के गर्यो, बिर्को खुल्लै छोडिदियो, बिर्कोलाई यसरी बाहिर राख्यो, यसरी गर्यो है त। अब के हुन्छ तिम्रो बिर्को खुल्लै छोड्यो भन्दैमा नुनको क्वान्टिटी घट्छ त? घट्दैन नि, भनेको नुन is non volatile. Volatile भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि तिम्रो एयरमा अथवा केहीमा चाहिँ उडेर जान्छ क्या, भनेको एकदम रेडिली चाहिँ त्यसले स्टेट चेन्ज गर्छ अथवा कुनै ठाउँबाट गायब भइदिन्छ है त, त्यसरी बुझौँ है त। एनसिएल यदि बट्टाबाट चाहिँ बट्टा खोले बित्तिकै गायब हुने भएको भए त त्यसलाई हामीले भोलाटाइल भन्थ्यो क्या, बुझ्यो नि। तर हामीले फेरि मम्मीले त गाली गर्नुहुन्छ होइन, नुनको बट्टा खुल्ला राख्नुहुन्न भनेर गाली गर्नुहुन्छ नि, त्यो भनेको आयोडिनको लागि हो है त। के हुन्छ, आयोडिन चाहिँ उडेर जान्छ, आयोडिन चाहिँ भोलाटाइल हुन्छ। अनि हाम्रो नुनमा त के हुन्छ, आयोडिन हुन्छ, भनेपछि आयोडिन चाहिँ भोलाटाइल रहेछ, तर हाम्रो सोडियम क्लोराइड चाहिँ भोलाटाइल छैन है त। भोलाटाइल भनेको के, उडेर जाने भनेर सम्झिने है त। तिमीलाई डेफिनेसन आउँदैन, कन्सेप्ट मात्र चाहियो। अब हाइग्रोस्कोपिक भनेको के भन्दाखेरि चाहिँ यदि तिमीले यत्तिकै राख्दाखेरि हो एटमोस्फियरबाट चाहिँ पानी लिन्छ त्यो सब्सटेन्सले, तिमी यहाँ बस्दा बस्दै तिम्रो शरीरले चाहिँ के गरिदिन्छ अरे, पानी लिइदिन्छ अरे क्या। एटमोस्फियरमा त मोइस्चर हुन्छ अलिकति हो, अलिअलि यहाँ हावामा पानी गएको छ, त्यो यदि तिमीले लिइदियौ अरे त्यस्तो भनेपछि तिमी के रहेछौ, हाइग्रोस्कोपिक रहेछौ के, एटमोस्फियरबाट पानी लिइदिने हो। तर फेरि तिम्रो साथी ठ्याक्कै तिम्रो अपोजिट छ अरे क्या, बसिरहेको हुन्छ अरे होइन, बस्दा बस्दा पुरा एटमोस्फियरमै पानी लिइदिन्छ अरे क्या, सुकेर जान्छ अरे क्या पुरै। त्यो एटमोस्फियर बस्दा चाहिँ पुरै भइसकेको हुन्छ अरे है त। हो, अब त्यस्तोलाई के भन्छ, इफ्लोरेसेन्ट, बुझ्यौ नि, सजिलो रहेछ कुरा, इफ्लोरेसेन्ट होइन। हाइग्रोस्कोपिक भनेको एटमोस्फियरबाट पानी लिइदिन्छ, हाम्रो इफ्लोरेसेन्ट भनेको एटमोस्फियरमा पानी रिलिज गरिदिन्छ। अर्को डेलिक्विसेन्ट, हेर त के हो त, अब लिने पनि सकियो दिने पनि सकियो, कुरा त्यस्तै नै हो। तिम्रो तेस्रो साथी छ अरे क्या, तिमी जस्तै हाइग्रोस्कोपिक नै हो अरे है त, पानी नै लिन्छ अरे एटमोस्फियरबाट। र पानी लिएर के हुन्छ अरे भन्दा त्यसले एटमोस्फियरबाट पानी लिएर पुरै पग्लेरै जान्छ अरे क्या, पुरै पग्लेरै सकिन्छ अरे है त, बुझ्यौ नि। भनेको कुनै एउटा सब्सटेन्सले एटमोस्फियरबाट पानी लिएर सोल्युसन नै बनाउँछ भनेको चाहिँ त्यस्तोलाई हामी के भन्छ, डेलिक्विसेन्ट भन्छ क्या। यति भएपछि तिमीलाई घोक्न सजिलो भयो हेर त। अब आयो
जाँदाखेरि चाहिँ ल मैले आफ्नो फुल पोटेन्सियलमा दिएर काम गरेँ भने तिमीहरूले आयो भने त राम्रो हो, नआयो भने त्यो हुन्छ, नभए चाहिँ मैले यस्तो गराएको है भनेर सोचिसक्यो भने पनि आफूले गरेको 100% दिनुपर्छ।
relation between normality and molarity. Normality equals to के भनेको थियो हामीले हेर त, डिराइभ गरेको नि यो पनि, normality equals to molarity times N factor हो, एन फ्याक्टर,
र त्यो कुरा चाहिँ बुझिराख्ने। अब यो भनेको एकदमै थोरै टाइम हो, यदि तिमीले यस्तो पढ्यो भने बोल्ने टाइम पनि हुँदैन, अनि पढेन यताउति गर्न थाल्यो भने पहिलो जसरी हावादारी गर्न थाल्यो भने चाहिँ यो टाइम चाहिँ नपाउनु।
एन फ्याक्टर। अब यो के दिएको छ यहाँ हेर त, Na2CO3 दिएको छ के। Na2CO3 भनेको के हो, साल्ट हो। साल्ट हो भनेपछि यसको एन फ्याक्टर के हुन्छ, चार्ज हुन्छ है त, चार्ज हुन्छ।
अनि एकदम अर्को भनेको चाहिँ ए प्लस ल्याउनको लागि विद्यार्थीहरू, फिजिक्समा ए प्लस ल्याउने विद्यार्थीहरूको लागि चाहिँ यो भनेको एकदम फ्रुटफुल टाइम हो कि उनीहरूले पनि तिनीहरूको लागि एकदम प्र्याक्टिस गर्ने, एकदमै धेरै प्र्याक्टिस गर्ने।
चार्ज कसरी पत्ता लगाउने है त, कि त मेटललाई हेऱ्यो भने के भनेको थियो, number of metal ions times charge भनेको number of metal times charge है त।
मैले चाहिँ कन्सेप्टहरू पनि सबै यो भिडियोमा क्लियर गरिदिएको छु र तिमीहरूले चाहिँ त्यसपछि अनि त्यो आफ्नै तरिकाले प्र्याक्टिस गर्ने, सबैले त्यही गर्ने है।
नम्बर अफ मेटल कति छ यहाँ, दुईवटा सोडियम छ नि, टू इन्टु चार्ज कति हो सोडियमको, एनए प्लस होइन, चार्ज वान भनेपछि कति रहेछ, टू रहेछ क्या यसको।
अर्गान पाइप र स्टोन्स भन्ने टपिक छ हाम्रो। अर्गान पाइप भनेको के हो त? अर्गान पाइप भनेको के हो?
गर्ने त्यति हो।
अर्गान पाइप भन्दाखेरि चाहिँ के हो भन्दाखेरि सिलिन्ड्रिकल ट्युब हो, सिलिन्ड्रिकल ट्युब हो
हेर त मोलारिटी कति दिएको छ, मोलारिटी हामीलाई दिएको छ टू, एन फ्याक्टर कति आयो टू, टू टाइम्स टू भनेको टू हुन्छ होइन।
यो हैन, जसको दुईटै एन्ड ओपन हुन सक्छ अथवा एउटा एन्ड मात्र ओपन हुन सक्छ।
कति आउँछ एन्सर, 4 आउँछ।
अब म यहाँबाट एउटा फिगर बनाउँछु, हेर।
एन्सर के रहेछ, 4।
अर्गान पाइपमा स्ट्यान्डिङ वेभ कसरी बनाउन सक्छ
कति सजिलो होइन, सोधेकै क्वेसन हेर त, त्यत्तिकै राखेको पनि छैन मैले।
त्यसको लागि चाहिँ एउटा फिगर बनाउँछु ल है त।
क्वेसन एकदम सजिलो सोध्छ, कन्सेप्ट हामीले पढिसकेको छौँ, कन्सेप्ट गर्ने गाह्रो हो, यो कन्सेप्ट हामीले सब पढिसकेको छौँ है त।
जब तिमीले के गर्छौ भने मैले एउटा बनाएको है।
अब चाहिँ हामीले यो अर्को क्वेसन हेर्छौँ है त। यसमा के भनेको छ हेर त, तिमीले define the acidity of base त सकि नै हाल्छौ। अब के के दिएको छ, 0.4 gram of the divalent metal है त। के कति दिएको छ मास मेटलको, 0.4 ग्राम हो। भ्यालेन्सी कति दिएको छ मेटलको, 2 है त। डाइभ्यालेन्ट भनेको छ नि त, डाइभ्यालेन्ट भनेपछि के हुने भयो, 2 हुने भयो। अब HCl को लागि हेर त, नर्मालिटी कति दिएको छ, 0.64, मोलारिटी कति दिएको छ, 50 cc। अब हेर त यहाँ के गरेको छ, एउटा मेटल छ होइन, एउटा एसिड छ, फरक फरक कुराहरू भयो। यसको लागि हामी कसरी लेख्छौँ, N mix V mix equals to N1 V1 minus N2 V2 हो। अब एन मिक्स त हामीलाई थाहा छैन, थाहा छ त? थाहा छैन। भिमिक्स चाहिँ दिएको छ क्या, हेर त भिमिक्स कति दिएको छ अरे? डाइल्युटेड टु 100 cc भनेको छ नि, हो डाइल्युटेड टु 100 cc भने चाहिँ 100 ml रहेछ भिमिक्स है त। 100 ml भनेपछि यसलाई लिटरमा कन्भर्ट गर्दा 0.1 लिटर भयो है त। ल 0.1 लिटर भयो, यो पनि रहेछ हामीसँग भ्याल्यु। अब N1 V1 हेर त, N1 भनेको एसिडको लागि 0.64 इन्टु भोल्युम, ए नर्मालिटी कति दिएको छ हेर त, 0.64, भोल्युम कति दिएको छ 50 cc भनेको 50 डिभाइड बाई 1000 लिटर भयो होइन, इन्टु 50 बाई 1000 भयो। तर अब कुरा यहाँ के आयो भन्दाखेरि हेर त, N2 V2 दिएको छैन, दिएको छ त मेटलको लागि, के को टर्ममा दिएको छ? मासको टर्ममा। अनि सुरुमा हामीले कन्सेप्ट बुझिसक्यौँ है त। सुरुमा कन्सेप्ट के बुझ्यौँ भन्दाखेरि यदि मासको टर्ममा दिएको छ, N2 V2 दिएको छैन, त्यसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेख्ने, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है त। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो? Given weight by equivalent weight हो, हो कि होइन? Given weight by equivalent weight है त। अब यसलाई फेरि एक स्टेप सल्भ गरौँ, त्यसको भ्यालुहरू हालौँ। एनमिक्स हामीलाई थाहा छैन, equals to 0.64 times 50 by 1000 है त, माइनस वेट कति दिएको छ हेर त, वेट भनेको 0.4 दिएको छ। अब इक्विभ्यालेन्ट वेट भनेको के हो भन्दाखेरि, के हो इक्विभ्यालेन्ट वेट भनेको मेटलको लागि? मोलिकुलर मास अथवा एटोमिक मास होइन, एटम हो मेटल भनेको एटोमिक मास बाई भ्यालेन्सी हो। A equals to A by V सुरुमै पढेको हो, हो त्यही कुरा लेख्ने कि equivalent weight equals to A by V। अथवा हेर त, ए चाहिँ हामीलाई थाहा छैन तर भी त हामीलाई थाहा छ नि त, भ्यालेन्सी डाइभ्यालेन्ट भनेको छ ए बाई टू है त। अब हामीलाई हेर त यही इक्वेसनबाट आउँछ कि तिम्रो एटोमिक मास, हामीलाई चाहिएको त एटोमिक मास हो, यही इक्वेसनबाट आउँछ। के मात्र बाँकी रह्यो हाम्रो नर्मालिटी अफ the mixture चाहियो। त्यसको लागि हेर त अर्को सेन्टेन्स दिएको छ नि, 25 cc of this solution required 27 cc of 0.01 NaOH। अब त्यहाँबाट हामीलाई एनमिक्स आउँछ। भनेपछि एनमिक्स कसरी निकाल्ने हो भन्दाखेरि नाउ है त, फर न्युट्रलाइजेसन, हेर यो न्युट्रलाइजेसन प्रोसेसलाई मात्र हेर्ने होइन, न्युट्रलाइजेसनमा चाहिँ N1 V1 equals to N2 V2 हुन्छ। न्युट्रलाइजेसनमा के हुन्छ? N1 V1 equals to N2 V2 हुन्छ हो। अब N1 भनेको कति दिएको छ हामीलाई भन्दाखेरि मानौँ यो हाम्रो N1 भनेको एसिडको हो, भनेपछि हामीलाई थाहा छैन। N1 V1 कति छ? 25 छ। N2 कति छ? 0.11 छ। V2 कति छ? 27.3 छ। ओके, ल यसबाट हामीलाई N1 आउँछ। क्यालकुलेटरमा हान्छौ तिमीहरूले है त। क्यालकुलेटरमा हान्यो भने कति आउँदो रहेछ त भन्दाखेरि 0.11 into 27.3 by 25 equals to 0.12 रहेछ क्या। अब हेर त, 0.12 नर्मालिटी भनेको त्यही सोल्युसनको हो क्या, सोल्युसन एनमिक्सकै हो। किनभने हेर त, 10 25 cc of this solution required यति भनेको छ, 100 क्युबिक सेन्टिमिटर बनायो, यसबाट कति लियो? 25 cc लिएर न्युट्रलाइजेसन गर्यो। भनेपछि यसको नर्मालिटी र यसको नर्मालिटी सेम हुनु पर्यो। भनेपछि नर्मालिटी अफ मिक्सचर पनि कति रहेछ? 0.12 रहेछ है त। भनेपछि हेर त, तिमीले 0.12, तिमीले यो नर्मालिटी अफ मिक्सचरको ठाउँमा कति राख्न पायौ? Or 0.12 times 0.1 equals to 0.64 times 50 by 1000 minus 0.4 into 2, 2 माथि आयो बाई ए। अब तिमीले म्याथमेटिक्स सोल्भ गर्छौ, एन्सर कति आउँछ यसको भन्दाखेरि 40 आउँछ है त, 40 एटोमिक मास युनिट है त। बुझ्यौ नि? भनेपछि के गर्ने, पहिला ओभरअल इक्वेसन लेख्ने, सबै भर्दै जाने। हामीलाई के मात्र चाहियो? नर्मालिटी अफ मिक्सचर मात्रै बाँकी रह्यो। त्यसको लागि के गर्ने? न्युट्रलाइजेसन रियाक्सन हेर्ने के। हेर, न्युट्रलाइजेसन रियाक्सनमा के थियो? N1 V1 equals to N2 V2 थियो हो। अब हामीले त्यही कुरा यहाँ युज गर्छौँ होइन। त्यसबाट एन मिक्स पत्ता लगाउँछौँ अनि फेरि त्यही एन मिक्सलाई उतापट्टि लगेर हालिदिन्छौँ। उतापट्टि लगेर हालेर के आयो? 0.012लाई त्यो भ्यालु हाल्यो भने एटमिक वेट ए मात्रै छ यहाँ भेरिएबल, अरू त सबै नम्बर आएको छ होइन। हो, अनि त्यहाँबाट हामीले 14 सोल्भ गर्छौँ है त। अब एउटा फाइनल क्वेसन हेरौँ, सजिलो, एकदम सजिलो, तर झुक्किन सक्छौ तिमीहरू, किनभने हेर त what mass of 90% pure CaCO3 भनेर दिएको रहेछ क्या। ल यसको लागि हेरौँ है त। यो हुन त के नै हो? न्युट्रलाइजेसन रियाक्सन नै हो। न्युट्रलाइजेसन रियाक्सनको लागि के हुन्छ? NaVA equals to NbVB हुन्छ हो। एसिडको के दिएको छ? डेसी नर्मल भनेको छ। डेसी नर्मल भनेपछि 1/10 हुनु पर्यो। भोल्युम कति दिएको छ? 2 दिएको छ। यहाँ पनि के दिएको छैन हेर त, नर्मालिटी र भोल्युम दिएको छैन। के दिएको छ? मास दिएको छ। नर्मालिटी र भोल्युम दिएको छैन, मास दिएको छ भने त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेख्छौँ हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। अब क्याल्सियम कार्बोनेटमा चाहिँ जस्तै के गरेर हामीले यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेखेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो? गिभन मास बाई के हो? मोलिकुलर वेट हो, के अरे इक्विभ्यालेन्ट वेट हो। Equivalent weight of calcium carbonate पहिला क्यालकुलेट गरौँ है त। क्याल्सियम कार्बोनेटको मोलिकुलर मास कति हुन्छ होइन? क्याल्सियमको 40 हुन्छ, कार्बनको 12 हुन्छ, यसको 16 त्यहाँ हुन्छ है त। ठ्याक्क तिमीहरूले यसलाई प्लस गऱ्यो भने ठ्याक्कै 100 आउँछ हो। ल भनेपछि 100 इक्विभ्यालेन्ट मोलिकुलर मास रहेछ। अनि एन फ्याक्टर भनेको मेटल आयनको चार्ज, क्याल्सियमको चार्ज कति हुन्छ? 2 हुन्छ। भनेपछि एन फ्याक्टर कति हुँदो रहेछ? 2 हुँदो रहेछ। अब यसबाट तिमीले के निकाल्न सक्छौ? Equivalent weight equals to molecular weight by N factor equals to 50 हुने भयो है त। ल अब हेर त, योलाई यसरी काट्यो भने 2 भन्छ 2 5 जा, ओके होइन? Mass equals 1/5 equals to mass by equivalent weight कति हो? 50 हो। मास यसले तिमीले सल्भ गर्यो भने मास भनेको कति आउँछ? यो 50 यता जान्छ हो, 50 यता गयो, 1 जा 10 जा, मास इक्वल्स टु 10 ग्राम। तर हेर त के भनेको छ, यो CaCO3 90% मात्रै प्योर छ अरे के, बुझ्यौ नि? भनेपछि हामीलाई यस्तो चाहियो कि अलिक ठुलोबाट चाहिँ इम्प्युरिटीलाई हटाइदिने, अनि इम्प्युरिटीलाई हटाइदियो अनि बल्ल 10 ग्राम बाँकी रहनु पऱ्यो के, इम्प्युरिटीलाई पनि कन्सिडर गर्नु पऱ्यो। 90% मात्रै हो 10 ग्राम भनेको, अरू त इम्प्योर छ, बुझ्यौ नि? अब यसलाई कसरी लेख्ने म्याथमेटिकल्ली भन्दाखेरि, 90% अफ एक्स ग्राम के इक्वल्स टु 10, बुझ्यो? भनेको एक्स ग्रामको 90%, जम्मा 90% मात्र प्योर छ नि त, एक्स ग्रामको 90% भनेको 10 हो, भनेपछि 9/10 है, 90% into x equals to 10। अब सोल्भ गऱ्यो भने कति आउँछ एक्सको भ्यालु भन्दाखेरि ठ्याक्कै 11.11 ग्राम आउँछ है त। ल बुझ्यो? यति बुझेपछि के भयो, तिमीहरूको भल्युमेट्रिक एनालाइसिसको सबै न्युमेरिकल र कन्सेप्ट चाहिँ कभर भएको छ है त। लामो पनि भएको छ भिडियो र सबै पनि कभर भएको छ। यति भएपछि तिमीहरूले ढुक्क भएर जाँदा हुन्छ। भल्युमेट्रिक एनालाइसिसबाट बेसिक क्वेसनहरू प्लस रिजनिङ क्वेसनहरू प्लस न्युमेरिकल्सहरू सब गर्न सक्छौ है त। ल